वास्तवमा राजनीतिक क्षेत्र अत्यन्त महान छ। संसारमा जति परिवर्तनहरू हुँदै आएका छन् त्यो परिवर्तनमा मुख्य भूमिका राजनीति नै रहेको छ। मसाल मात्र होइन, अहिलेको संसारको सम्पूर्ण कम्युनिस्ट आन्दोलन गएर भनौँ त्यो पनि अत्यन्त पतनोन्मुख अवस्थामा छ। राजनीतिक पार्टीको काम गर्नुको अर्थ व्यक्ति व्यवसाय, व्यक्ति पेसा, व्यक्ति आम्दानीका लागि काम गर्ने त होइन नि राजनीतिमा। त्यसपछि व्यापार गरे भयो या भ्रष्टाचार गरे भयो या डकैती गरे भयो, चोरी गरे भयो, यदि पैसा र ऊ मात्र कमाइ हो भने कम्युनिस्ट किन भन्ने?
तपाईँले सोचे जस्तो कम्युनिस्ट चाहिँ फेरि अन्तिममा यो जलजला मात्रै रहला भन्ने कतै कतै मनमा त्यो डर लाग्दैन?
त्यसको अर्थ सम्पूर्ण मानिसहरू त्यसै बिग्रेर गएका छन् भन्ने होइन।
जुन एउटा शुद्धताको रक्षा गर्दै तपाईँ बसिराख्नु भएको छ, तपाईँतिर त मान्छे आइराख्या होला तर थोरै आइराखेको छ, यो चाहिँ किन भइराखेको छ भन्ने बारेमा कतै मेरो पनि कुनै कमजोरीहरूले काम गरेको छ भन्नेमा केही आत्मसमीक्षा छ तपाईँको?
यो मार्क्सवादले, मार्क्स द्वन्द्ववादले के भन्छ भने समाजमा सकारात्मक नकारात्मक प्रवृत्ति आइरहेको छन्, कुनै बेला बढी सकारात्मक प्रवृत्ति हाबी हुन्छन्, कुनै नकारात्मक प्रवृत्ति हाबी। त्यो मूल रूपमा समाजको विकासको देखा उच्च आदर्शतिर नै हुन्छ।
मोहनविक्रम सिंह यो देशको प्रधानमन्त्री त हुनुहुन्न, तर उहाँको आइडियोलोजी बमोजिम नेपाली सोसाइटीले छलाङ या एक किसिमको प्रगति गरिराखेको छ भन्ने निष्कर्षमा चाहिँ
एउटा चिज चाहिँ को प्रधानमन्त्री बन्छ र बन्दैन, राष्ट्रपति बन्छ र बन्दैन, त्यो मुख्य कुरा होइन। रुसमा भनौँ लाखौँ करोडौँ कम्युनिस्टहरूले काम गरे, सबै लेनिन बन्न सकेनन्, सबै प्रधानमन्त्री बन्न सकेनन्, सबै राष्ट्र बन्न सकेनन्।
तपाईँलाई राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्ने अफर आयो भने के गर्नुहुन्छ?
त्यो हामीले सोचेको कुरा स्थिति कस्तो आउँछ, के हुन्छ। प्रचण्डहरू उनीहरू हाम्रो सङ्घमा थिए, हामीले उनीहरूलाई त्यो पनि गऱ्यौँ, मार्क्सिस्ट दर्शन सिद्धान्तको हामीले उनीहरूलाई प्रशिक्षण पनि दियौँ। तब उनीहरू के गर्यो भने त्यो बाटो उनीहरू हामीले देखाएको बाटोलाई उनीहरू छोडेर गलत दिशामा गए।
हिजोको केशरजङ रायमाझीदेखि अहिलेको माओवादीसम्मको एउटै प्रवृत्ति हो कि एउटा कुरा भन्ने र पछि सत्तामै गएर टुङ्गिने?
सबैलाई समान त हामीले भन्दैनौँ, माझी जस्तै प्रचण्ड पनि हुन्, त्यस्तै माझी जस्तै विप्लव पनि हुन्, यस्तो चिज हामीले भन्दैनौँ।
मोहनविक्रम सिंहज्यू, तपाईँलाई स्वागत छ। यो 23 वर्षको मेहनतबाट तपाईँले जलजला, कामरेड जलजला भन्ने उपन्यास पनि निकाल्नु भएको छ। यसको लागि तपाईँलाई हाम्रो तर्फबाट बधाई छ। यो कस्तो किताब हो?
धन्यवाद। जस्तो कि यसको शीर्षक पनि लेखिएको छ, प्रेमको कथा विश्वको दर्शन। यसलाई प्रेम यो उपन्यासमा सामान्य कथानक रूपमा प्रेम पनि सामेल गरिएको छ, त्यसका प्रसङ्गहरू पनि छन्। र त्यसका साथसाथै सम्पूर्ण जीवन प्रेमलाई एउटा चाहिँ दार्शनिक प्रकारले अध्ययन गर्ने प्रयत्न गरिएको छ। सम्पूर्ण जीवनलाई, समाजलाई, मानव जातिलाई, यहाँसम्म कि सम्पूर्ण विश्वको संरचनालाई पनि दार्शनिक दृष्टिकोणले अध्ययन गर्ने प्रयत्न गरेको छ। यसरी यो प्रेमको कथा त हो नै, त्योभन्दा बढी यो विश्वको दर्शन हो। र त्यसमा खास गरेर दुईटा कुरामा विशेष जोड दिएको छ। एउटा कुरा हो, यसले कुनै देशको राष्ट्रियताको सीमाभन्दा पनि सम्पूर्ण विश्वलाई एउटा विश्व बन्धुत्वको भावद्वारा एउटा अन्तर्राष्ट्रवादको दृष्टिकोणलाई सम्पूर्ण मानव समाजलाई हेर्ने प्रयत्न गरेको छ। अर्को यसको कोसिस के हो भने हाम्रो मानवमा आम रूपमा हामीहरूको दृष्टिकोण, हाम्रो सोचाइ बढी व्यक्तिवादी प्रकारको हुन्छ, व्यक्ति स्वार्थ परायण हुन्छ। त्यसमा हामीले व्यक्ति स्वार्थ परायणभन्दा हाम्रो दृष्टिकोण एउटा समाजमुखी हुनुपर्छ, सम्पूर्ण समाजको हितलाई एउटा ध्यानमा राखेर काम गर्नुपर्छ। यस प्रकारको मनोविज्ञानमा यसले विशेष जोड दिने प्रयत्न गरेको छ। अन्तमा यसको मुख्य जोड हो सारा संसारलाई आमामय बनाउनुपर्छ भन्ने। किनभने संसारमा आमाको सन्तानप्रतिको माया सम्पूर्ण श्रेष्ठ मानवीय गुण हो। किनकि हामीलाई सबैलाई थाहा छ, आमाहरूले आफ्नो सन्तानको लागि सबै प्रकार दुःख सहन तयार हुन्छन्, त्याग गर्न तयार हुन्छन्, कुनै स्वार्थको भावना नराखिकन। जो आमाको जो आफ्नो सन्तानप्रतिको भाव हो त्यो मानव जाति मात्रमा हुनुपर्छ। त्यस्तो अवस्थामा यो संसार स्वर्ग बन्न सक्छ, एउटा स्वर्गीय सुख समाजमा व्याप्त हुनसक्छ। तर बढी विषाक्त प्रकारको जो दृष्टिकोण हो त्यसले समाज गर्दाखेरि समाज नरक जस्तो भएको छ। यसकारण यो संसारलाई स्वर्ग बनाउनुको लागि त्यसको सबभन्दा राम्रो उपाय के हो भने संसारलाई आमामय बनाउनुपर्छ। आमाको सन्तानप्रतिको दृष्टिकोणलाई एउटा विश्वव्यापी रूपमा अगाडि बढाउनुपर्छ। यो उपन्यासको मूल निष्कर्ष त्यही हो।
1320 पेजको किताब लेख्न 23 वर्ष, 1320 पेजको किताब लेख्न तपाईँलाई 23 वर्ष लाग्यो। यो 23 वर्षमा त नेपालमा व्यवस्थै फेरियो, धेरै पात्रहरू पनि फेरिए, नयाँ पनि आइराखेका छन् होइन? तर तपाईँ चाहिँ कस्तो एउटै किताबमा दत्तचित्त भएर लागिराख्न सक्या हो?
त्यो एउटै किताबमा लान सकेको भए मलाई 23 वर्ष लाग्ने थिएन होला। किन म त पार्टीमा काम गर्ने मान्छे, पार्टीका कामहरू हुन्छन्, अरू किताबहरू अरू दस्तावेजहरू लेख्नुपर्छ, पार्टीका सम्मेलन, महाधिवेशन, गतिविधि, जिल्लाका कार्यक्रमहरू, यसै यी सबैमा राखेको मैले धेरै समय त्यता पनि लाग्यो। त्यसकारण त्यसबाट समय निकाल्दै म यसमा लानु पऱ्यो, त्यसैले मलाई 23 वर्ष लाग्यो।
यो साहित्यको स्वाद बढी छ कि राजनीतिको स्वाद बढी छ तपाईँलाई?
र यसमा हेर्दाखेरि समाजमा त सबैतिर राजनीति हुन्छ, दर्शन हुन्छ, तर यसलाई मैले बढीभन्दा बढी साहित्यिक रूपमा नै प्रस्तुत गर्ने प्रयत्न गरेको छु। दर्शनको कुरा आए पनि, राजनीतिको कुरा आए पनि त्यसलाई मैले बढी हाबी हुन दिएको छैन, बढी साहित्यिक रूपमा नै यसलाई प्रस्तुत गर्ने प्रयत्न गर्छु। किन उपन्यासभित्र त सबै कुरा आउँछन्, इतिहास आउँछ, राजनीति आउँछ, विश्व आउँछ। जस्तो रामायण हेर्नुहोस्, साहित्यिक कृति हो, त्यो साहित्य मात्र त होइन, तर धेरै राजनीतिक कुराहरू आएका छन्। त्योभन्दा बढी महाभारत हेर्नुहोस्, यो साहित्यिक कृति हो मूल रूपमा, तर त्योभित्र धेरै दर्शन, नीति, अरू राजनीति, यस्ता धेरै कुरा त्यसमा जीवनका धेरै पक्षहरू त्यसले समेटेको छ। त्यो समेटे पनि रामायणमा महाभारत उनीहरू त्यसरी समेटेर मूल रूपमा त्यसको प्रस्तुति साहित्यिक प्रकारको नै छ। त्यसमा त्यो मूल रूपमा त्यो साहित्यिक कृति हो। त्यसैले यसमा धेरै चिज आएका छन्, राजनीतिसित सम्बन्धित, दर्शनसित सम्बन्धित धेरै आएका छन्। तर त्यही पनि यसको मूल प्रस्तुति जो छ त्यो चाहिँ साहित्यिक नै छ भन्ने मलाई लाग्छ।
साहित्यिक प्रस्तुति मार्फत यो मोहनविक्रम सिंहको एउटा सार भन्ने हुन्छ नि, जीवनको सार, मुख्यतः यो आइडियोलोजीहरू चाहिँ व्यक्तिको एउटा पुस्तकमा अलिक बढी गरेर केन्द्रित हुने जुन प्रवृत्ति छ, त्यसमा तपाईँलाई यो पुस्तक मार्फत यो युगले या सोसाइटीले यो मुभमेन्टले चिन्छ भन्न सकिन्छ हामीले?
यो यसमा त्यो हो कि मेरो जीवनको पहिलो पक्ष राजनीति नै हो। त्यो त्यसमा आन्दोलन, सङ्घर्ष, राजनीति, पार्टी लाइन, अन्तर सङ्घर्ष मुख्य त्यो चिज हो। तर एउटा मानिसमा त्यो मात्र हुँदैन कि त्यसका साथै मानिसहरूमा त उसको साहित्य दृष्टिकोण हुन्छ, उसको सौन्दर्यप्रतिको रुचि हुन्छ, यसको एउटा व्यक्तित्वमा धेरै चिज समावेश भएका हुन्छन्। त्यसकारण यसमा त्यो यो उपन्यासमा त्यसरी हेर्दाखेरि मूल त्यो मेरो दृष्टिकोणले काम गरेको छ। राजनीतिपन्थी, खास गरेर मार्क्सवादी लेनिनवादी दर्शन सम्बन्धी मेरो दृष्टिकोण जो छ त्यसले मूल रूपमा काम गरेको छ। त्यो यसको प्रस्तुतिका जो प्रश्नहरू छन् त्यो चाहिँ एउटा मैले एउटा राजनीतिक दस्तावेज लेख्नुभन्दा पनि एउटा साहित्यिक कृति पार्ने दृष्टिकोणले नै मैले लेख्ने प्रयत्न गरेको छु।
तपाईँलाई छोडेर जानेहरूको पछाडि असाध्यै ठुलो भिडहरू बन्दै गयो, सङ्गठनहरू बन्दै गयो। सङ्गठन त अर्को धेरै ठुलो थियो, आफ्नो कुरा बुझाउनको लागि पनि यो साहित्य लेख्न यता यो मेथड अपनाउनु भयो भन्न सकिन्छ?
हो, त्यो पनि हो। किन यो सङ्घर्ष राजनीति पछि त धेरै ठुलो विस्तृत हो। तर यसले के गरेको छ भने यसले राजनीतिले जुन क्षेत्र समेटेको छ त्योभन्दा ठुलो व्यापक क्षेत्र यसले समेटेको छ। किनभने राजनीतिको भन्दा साहित्यको क्षेत्र त धेरै ठुलो हुन्छ। यसले चाहिँ एउटा सम्पूर्ण समाज, सम्पूर्ण विश्व, जस्तो उदाहरणको लागि नेपालकै विषयमा, नेपाल मात्र होइन इन्डियाको पनि कयौँ विषयहरू छन्, जस्तो कुमाऊँहरूको, केरलहरूको विषयहरू छन्, त्यो भए युरोपका विषयहरू छन्, जस्तो चाहिँ फ्रान्सको त्यहाँ राजतन्त्र विरुद्ध आन्दोलन, संस्कृति, त्यहाँको इतिहास, गौरवमय इतिहासको पक्ष। त्यसै गरेर जर्मनको कुरा छ, जर्मनको एउटा महान दार्शनिक पक्ष त छँदैछ। तर त्यसका साथै त्यहाँ हिटलर खास गरेर यसले बढी केन्द्रित गरेको हिटलरको जो फासिस्ट शासन, त्यसका विरुद्ध वीरतापूर्ण सङ्घर्ष र त्यहाँको गौरवमय इतिहास जनताको सङ्घर्षको त्यो सोच छ। त्यस्तै रुसको चाहिँ हामीले हेरौँ, रुसको पनि गौरवमय इतिहास छ समाजवादको, साम्यवादको अनि त्यसको पतनको। तर त्यसका साथै हिटलरको आक्रमणका विरुद्ध त्यहाँका गौरव ठुल्ठुला वीरतापूर्ण सङ्घर्षहरू भएका छन्। जस्तो हामीले देख्छौँ, त्यो हामीले स्टालिनग्राडमा देख्छौँ, लेनिनग्राडमा देख्छौँ। त्यसै युनानको महान एउटा गौरवपूर्ण इतिहास। यसै के छ भने मेरो जीवनले, वास्तविक जीवनले राजनीतिलाई जति समेट्न सकेको छ या समेटेको छ, त्योभन्दा ठुलो क्षेत्रलाई यो साहित्यले, मेरो उपन्यासले समेट्ने प्रयत्न गरेको छ।
तपाईँको स्कुलिङबाट जसरी मान्छेहरू विकसित भयो, त्यसपछि ऊ विकसित भएर अलिक टाढा जाँदाखेरि अब मेरो कुरा आफै भन्छु भन्ने दृष्टिकोणले पनि लेखेँ भन्न सकिन्छ?
नै त्यो पनि हो। किन हामीहरूका त्यो राजनीतिमा जति हामीले सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ, यो विभिन्न त्यो चिज त भइरहन्छ। तर त्यहाँ जति हामीले भन्छौँ सबै चिज हामीले भन्न सकिरहेका हुँदैनौँ। किन त्यहाँ त सीमित क्षेत्रमा हामीहरूको काम त सीमित क्षेत्रमा हुन्छ। या मिटिङहरूमा, सभाहरूमा, आदेशहरूमा, दस्तावेजहरूमा सीमित रूपमा हुन्छ। तर साहित्यमा त्योभन्दा ठुलो क्षेत्रमा हामीले प्रवेश गर्न सक्छौँ। त्यसकारण फेरि अर्को राजनीतिमा जो काम गर्छौँ त्यो विस्मृत हुँदै जान्छ। हामी कुनै महादेशमा काम मिटिङ गऱ्यौँ, जेल गयौँ या सङ्घर्ष गऱ्यौँ, त्यो विस्मृत हुँदै जान्छ, त्यो रहँदैन। केही दिनपछि मान्छेले त्यो भुल्दै जान्छन्। त्यसकारण यो साहित्यद्वारा हामीले त्यसलाई एउटा लामो समयसम्म स्थायित्व दिने एउटा त्यो हामीले प्रयत्न गर्छौँ। त्यो एउटा हामीहरूको वर्तमानमा जे हामीले गतिविधि गर्छौँ त्यो त हराएर जान्छन्। यसले त्यसलाई लामो समयसम्म त्यसलाई चाहिँ ऊ दिन सक्छ, कायम राख्न सक्छ।
अब यो राजनीतिलाई मान्छेले तात्कालिकताको व्यवसाय पनि भन्छन्। यसको तपाईँले साहित्यमा खोजेको जस्तो अमरत्वको अंश यसमा नहोला, तर तपाईँको तत्कालको अहिलेको राजनीति चाहिँ कस्तो चलिराखेको छ? तपाईँको पार्टीमा के भइराखेको छ अहिले?
राजनीतिको विषय वास्तवमा राजनीतिक क्षेत्र अत्यन्त महान छ। संसारमा जति परिवर्तनहरू हुँदै आएका छन् त्यो परिवर्तनमा मुख्य भूमिका राजनीति नै रहेको छ। जस्तो भन्नुहोस्, अब एकछिनको लागि रामायणको कुरा गरौँ हामीले। रामायणको त्यसको पक्ष आध्यात्मिक प्रकारको रहेको छ। त्यही पनि त्यहाँ उनीहरूले एउटा पाप र धर्मको बिचको सङ्घर्षको रूपमा त्यसलाई प्रस्तुत गरेका छन्। हामीले समाजमा जो पाप छ त्यसलाई हटाउने हो, त्यसकारण एउटा मर्यादा पुरुषोत्तम राम भनेर राम गरेको छ। मुख्य रूपमा उनको भूमिका केमा प्रस्तुत गरेका छन् भने पापका विरुद्ध सङ्घर्षको रूपमा। त्यही चिज हामीले महाभारतमा हामीले देख्छौँ। बढी जोड त्यहाँ जहाँ पनि जसलाई उनले धर्म ठानेका छन्, धर्मको पक्षमा नै महाभारतका रचना पापका विरुद्धको सङ्घर्ष। यद्यपि पाप र धर्म के हुन् त्यसका आफ्ना बेग्लै बेग्लै दृष्टिकोण हुन सक्छन्। आध्यात्मिक दृष्टिकोणले त्यो बेग्लै त्यसको दृष्टिकोण हुनसक्छ, मार्क्सवादी दृष्टिकोणले बेग्लै हुनसक्छ, प्रजातान्त्रिक दृष्टिकोणले भन्नुहोस्, गणतन्त्रको दृष्टिकोणले त्यो पाप र धर्मका बेग्लै बेग्लै व्याख्या हुन्छन्। तर जहाँ पनि जुन उपन्यासमा पनि या साहित्यमा या महाकाव्यमा तपाईँ देख्नुहुन्छ, रामायण महाभारतहरूदेखि लिएर सबैले त्यहाँ एउटा पापका विरुद्ध सङ्घर्ष गरिमा कुराको जोडेका हुन्छन्। जस्तो रावणलाई उनीहरूले पापको एउटा मूर्तिको रूपमा प्रस्तुत गर्छन्, त्यसलाई त्यो धर्मको लागि रामले सङ्घर्ष गरेको देखाउँछन्। यसरी जहाँ पनि तपाईँले यसरी हामी देख्छौँ राजनीतिको महत्त्व क्षेत्र अत्यन्तै ठुलो छ। जस्तो संसार आज जुन रूपमा छ नि, आज पर्यटनको यो संसारमा धेरै धेरै व्यवस्थाहरू थिए।
तपाईँको पार्टीमा चाहिँ के भइरहेछ अहिले? कुन अवस्थामा छ मसाल?
मसाल कुन अवस्थामा छ भन्दाखेरि मसाल मात्र होइन, अहिलेको संसारको सम्पूर्ण कम्युनिस्ट आन्दोलन गएर भनौँ त्यो पनि अत्यन्त पतनमुख अवस्थामा छ। पतनमुख भन्नुको अर्थ मार्क्सवादले जुन प्रकारका आदर्शहरू प्रस्तुत गरेको छ नि, जुन प्रकारको दृष्टिकोण प्रस्तुत गरेको छ, जुन प्रकारको उद्देश्य दृष्टिकोण लिएर काम गर्नुपर्छ भन्ने मार्क्सवाद, त्यसबाट संसारभरमा देख्नुहुन्छ कम्युनिस्ट आन्दोलनमा धेरै पतन आएको छ। अब त्यो चिज बढी अवसरवाद, बढी व्यक्तिवादी, स्वार्थपरायण। अब त्यो संसारमा तपाईँले भनौँ रुसमा यत्रो ठुलो कम्युनिस्ट आन्दोलन भयो, तर त्यो आज कहाँ पुगेको छ? पुँजीवादमा पुगेको छ, साम्राज्यवादमा पुगेको छ। चिनमा चाहिँ भयो ठुला क्रान्तिकारी गोरुमा सङ्घर्षहरू भयो, तर आज त्यो पतनमुख अवस्थामा पुगेको छ। त्यहाँ नेपालमा गएर हेरौँ, नेपालमा यहाँ कम्युनिस्ट पार्टीका ठुल्ठुला कम्युनिस्ट पार्टीहरू बने, तर त्यो कम्युनिस्ट पार्टीमा पतनमुख दिशामा गएका छन्। विश्वमा र संसारमा जो पतनको, जो कम्युनिस्ट आन्दोलन पतनको जो दृष्टिकोण व्याप्त हुँदै गएको छ, त्यसको असर मसालमा पनि परेको छ। हामीहरू पनि सम्पूर्ण रूपमा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी जुन आदर्श रूपमा हुनुपर्छ, त्यो आदर्श रूपमा छ भन्ने हामीलाई लाग्दैन। त्यसका यो उपन्यासमा मैले जब मैले कम्युनिस्ट आन्दोलनको समीक्षा गरेको थिएँ, त्यसमा पनि मैले त्यही रूपमा प्रस्तुत गरेको छु। आज वास्तवमा विश्वको कम्युनिस्ट आन्दोलन अत्यन्त पतनमुख हुँदै गइरहेको छ। त्यसकारण तर त्यसको अर्थ यसको पतनै भयो भन्ने होइन, किन त्यो यस्ता पतनमुख प्रवृत्तिहरू बारम्बार समाजमा देखा पर्ने गरेका छन्, त्यसका विरुद्ध सङ्घर्ष गर्ने गरेका छन्। तर त्यसको अर्थ फेरि मार्क्सवाद लेनिनवाद नै त्यो एउटा त्यसको दर्शनको प्रकृति नै पतनमुख छ भन्ने होइन। त्यसको आदर्श दर्शन छ क्रान्तिकारिता, विश्व दृष्टिकोण अनि समाजमा परिवर्तनको र त्यो व्यक्तिगत स्वार्थभन्दा समाज र शोषित जनताको हितलाई काम गर्ने त्यो आदर्श लिएर मार्क्सवादी लेनिनवाद अगाडि बढेको छ। तर ठाउँ बिचबिचमा त्यसमा ऊहरू आइरहेका छन्, त्रुटि देखा पर्छन्, पतन आउँछन्। त्यसको असर निश्चय नै हाम्रो कम्युनिस्ट पार्टीमा पनि परेको छ।
कम्युनिस्ट पतन हुँदै जानुमा कम्युनिस्टहरूको गल्ती चाहिँ के हो? कम्युनिस्ट पतन हुँदै जानुमा कम्युनिस्टको गल्ती चाहिँ के हो?
हेर्नु, कम्युनिस्ट पतन हुँदै जानुमा सर्वप्रथम दोष कम्युनिस्टहरूको नै छ। कम्युनिस्ट जस्तो भन्नुहोस्, एउटा मुसलमान हुन्छ, मुसलमानको मान्यता के हो भने मुसलमानको धर्मले जुन प्रकारको दृष्टिकोण दिएको छ, आचरण दिएको छ, आदर्शहरू दिएको छ, त्यस अनुसार हुनुपर्छ भनेको मुसलमान जस्तो हुनु हो। त्यसै गरेर बुद्ध दर्शन भन्नुहोस्, बुद्ध दर्शन भन्नुको अर्थ बुद्ध दर्शनले जुन प्रकारको शिक्षाहरू दिएको छ, सोचा त्यसो हुनुपर्छ भन्ने हो। तर के हुन्छ भने कोही मानिसहरू बुद्ध दर्शनको कुरा गर्छन् त बुद्ध जस्तो हुँदैन। जस्तो रामबहादुर बमजनकै कुरा आयो, एउटा धेरै मान्छेले उनलाई बुद्धको एउटा नयाँ अवतार भनेर उनलाई त्यो सम्मान गरे, तर उनको कुन रूपमा उनीहरू अगाडि आए हामीले देखेका छौँ। त्यसै गरेर अरू इसाई सबै धर्मका आफ्नो आफ्नो आचार छ। त्यसै गरेर मार्क्स कम्युनिस्टहरू पनि कम्युनिस्ट बन्नुको अर्थ कम्युनिस्ट जस्तो हुनुपर्छ। तर हामी देख्छौँ आज कम्युनिस्टहरू पनि कम्युनिस्ट जस्तो भन्दा पनि बढी बुर्जुवा पुँजीवादी प्रकारका बन्दै गइरहेका छन्। उनको आचरण व्यवहार र उनीहरू देशप्रति लगानी राखेर काम गर्ने, मेहनतकश जनताको हितको लागि आफूलाई सम्पूर्ण रूपमा समर्पण गर्ने जो उनीहरूमा सोचाइ हुन्छ, त्यसको सट्टा उनीहरूले पुँजीपतिहरू जस्तो पैसा सम्पत्तिको लागि व्यक्ति स्वार्थको लागि बढी काम गर्ने त्यो प्रवृत्तिहरू देखा परिरहेका छन्। यस सबैको असर हाम्रो पार्टी नेकपा मसालमा पनि परेको छैन भन्ने होइन। त हामीले त्यसका विरुद्ध, त्यस प्रकारका प्रवृत्तिका विरुद्ध हामी लगातार सङ्घर्ष गरिरहेका छौँ। जस्तो कम्युनिस्ट वास्तवमा कस्तो कम्युनिस्ट जस्तो हुनुपर्छ भन्दाखेरि मैले उपन्यासमा पनि त्यो दृष्टिकोणले राख्ने प्रयत्न गरेको छु। जो आजको पतनमुख रूपमा जो कम्युनिस्टहरू गइरहेका छन् त्यो चाहिँ एउटा सही एउटा भइरहेका छैन, त्यस कारण त्यसलाई बदल्नुपर्छ। हामी कम्युनिस्टहरू कम्युनिस्ट जस्तै हुनुपर्छ भन्ने कुरामा हामीले बढी मैले आफ्ना लेखहरूमा त्यही कुरामा जोड दिएको छु। जस्तो भनौँ, केही पहिले एकाडेमीको तर्फबाट एउटा पत्रिका निस्केको थियो दर्शनावली, त्यसमा नि मैले दर्शन र राजनीतिका बिचको सामञ्जस्यताको बिचमा प्रश्न उठाएर त्यो कम्युनिस्ट मात्रै होइन, बुर्जुवाहरूमा पनि जो राजनीतिमा जस्तो राजनीति जसले राजनीतिक पार्टीहरूको काम गर्छन्, राजनीतिक पार्टीहरूको काम गर्नुको अर्थ व्यक्ति व्यवसाय, व्यक्ति पेसा, व्यक्ति आम्दानीको लागि काम गर्ने त होइन नि राजनीतिमा। त्यसपछि व्यापार गरे भयो या भ्रष्टाचार गरे भयो या डकैती गरे भयो, चोरी गरे भयो, यदि पैसा र ऊ मात्र कमाउने हो भने कम्युनिस्ट किन भन्ने या राजनीतिक पार्टी किन भन्ने? तर हामीले देख्छौँ राजनीतिक पार्टीहरू त मैले कम्युनिस्ट मात्र कुरा गर्दिनँ, बुर्जुवाहरूमा पनि धेरै एउटा आदर्श नेताहरू छन् जसले आफ्नो देशको लागि, समाजको लागि, जनताको लागि आफ्नो सर्वस्व त्याग गरेका छन्, बलिदान गरेका छन्। हाम्रो त्यस्तो इतिहासले बुर्जुवाहरूको इतिहास भरिएको छ। त्यसकारण तर उनीहरू अहिले के भन्छ, त्यो सबै विमुख हुँदै गइरहेका छन् विश्वव्यापी रूपमा नै, र ठिक त्यही नेपालमा पनि भइरहेका छ।
त्यसको असर चाहिँ तपाईँको पार्टीमा पनि परेको छ भन्दै गर्दाखेरि चाहिँ जस्तो कम्युनिस्ट पार्टी हुनुपर्ने त्यस्तो कम्युनिस्ट पार्टी छैन र पतनमा सबै पार्टीहरू, सबै कम्युनिस्ट पार्टीहरू गइरहेछ भन्ने तपाईँको कन्क्लुजन, त्यो चाहिँ चिनको भन्नुहोस् या नेपालको भन्नुहोस् या अरू देशहरूको होइन।
छैन छैन, हाम्रो पार्टीमा पनि परेको छ।
तर नेपालमा चाहिँ जस्तो तपाईँले कम्युनिस्टको व्याख्या गर्नुहुन्छ त्यस्तो कम्युनिस्ट चाहिँ अब सम्भव छैन, सर्भाइभ नै हुँदैन भनेर तपाईँलाई चाहिँ एउटा मिथका रूपमा मोहनविक्रम होला भनेर तपाईँबाटै अलग भएका भएर ठुलो सङ्गठन बनाएको देशकै नेतृत्व गरेकाहरूले पनि भन्दाखेरि चाहिँ एउटा अनुभव चाहिँ अनुभूति चाहिँ नि त्यसो भन्ने ठिक हुन् कि मोहनविक्रम ठिक हो भनेर त अहिलेको जेनेरेसनलाई त बुझ्न गाह्रो हुन्छ नि होइन।
होइन, मनको ठिक हो कि होइन भन्ने प्रश्न होइन। मुलुकमा के छ भने कम्युनिस्टहरूमा जो असर परेको छ पतनोन्मुख, त्यो नराम्रो हो। तर त्यसको अर्थ हामी निराश छैनौँ। किनभने मैले भने नि, अहिले समाजमा पनि तपाईँले हेर्नुहोस्, सबै मान्छेहरू व्यक्तिवादी छ। कम्युनिस्टको कुरा गर्दैन, मैले आम मानिसहरूको कुरा गर्छु। धेरै मान्छेहरू यस्ता छन् जसले उनले व्यक्ति फाइदाको लागि भन्दा समाजको हितको लागि काम गरेका छन्, सामाजिक सुधारको लागि काम गरेका छन्। बुर्जुवाहरूले भन्नुहोस् आफ्नो अध्ययन अनुसन्धानको लागि कोही आफ्नो सम्पूर्ण जीवनको बलिदान गरेका छन्। र यसै संसार त्यो कम्युनिस्टहरू मात्र होइन, त बाहिर पनि धेरै मान्छेहरू त्यस्ता छन् जो उनीहरू शिक्षाको काम गर्छन्, समाजको विकास काम गर्छन्, रोगीहरूको लागि काम गर्छन्।
धार्मिक संस्थाहरूले पनि गरिरहेछ,
यहाँसम्म कि हामी क्रिस्चियनहरू पनि हेर्नुहोस्, क्रिस्चियनहरू पनि जस्तो आफ्नो सम्पूर्ण जीवन समर्पण गरेर दिन दुखीहरूको सेवाको लागि उनीहरूले काम गरिरहेका हुन्छन्। त्यसैले लेनिनले भनेका थिए, हामीले यो यस प्रकारको स्पिरिट, समाजको सेवा गर्ने स्पिरिट हामीले क्रिस्चियनहरूबाट सिक्नुपर्छ भनेका थिए। क्रिस्चियनहरूबाट धेरै छन्।
कसरी रिसर्च गर्छन्, कसरी काम गर्छन्।
मदर टेरेसाहरूको कुरा गरौँ, उनले जस्तो आफ्नो जीवन समर्पणको लागि काम गरौँ। अब यो उपन्यासमा जस्तो मैले चर्चा गरेको छु सरला बहनको, उनी एउटा क्रिस्चियन हुन्, इन्डियामा आएर काम गर्नु, सारा जीवन त्यहाँको केटाकेटी बच्चाहरूको सेवाको लागि समर्पण गरेन् उनी। यसरी यो दृष्टिकोणको समाजमा अभाव छैन, तर त्यसैलाई चाहिँ मार्क्सवादी दर्शनले उच्च रूपमा प्रस्तुत गरेको छ।
तपाईँले सोचे जस्तो कम्युनिस्ट चाहिँ फेरि अन्तिममा यो जलजला मात्रै रहला भन्ने कतै कतै मनमा त्यो डर लाग्दैन?
होइन, जल्लालाई मैले त्यस रूपमा प्रस्तुत गर्नु पर्यो। जल्ला छन्, यसमा धेरै छन् त्यस्ता, जस्तो कामरेड गढवाली छन्, जस्तो इन्डियाका हुन्, उनीहरूलाई उनीहरू
नै मैले भन्नु खोजेको चाहिँ यसको पात्रमा नछिर्दाखेरि पनि जुन कृति दिनुभएको छ, जस्तो जुन चाहिँ एउटा दर्शन छोड्नु भएको छ, त्यस्तो खालको कम्युनिस्ट पार्टी चाहिँ अन्तिममा तपाईँको किताब मात्रै रहने, अरू चाहिँ सबै चाहिँ त्यही तपाईँले भनेपछि बदमासीतिर दौडिने भए आउनेवाला कम्युनिस्टहरूमा।
होइन
यसलाई अझै थपेर भन्दा जसरी मर्यादा पुरुषोत्तम चाहिँ रामायणको किताबमा मात्र रहने भए, त्यस्तै आदर्श कम्युनिस्ट पनि यो जलजला उपन्यासमा मात्रै रहने भयो कि भन्ने उहाँको।
होइन, त्यस्तो होइन। किन अहिले पनि संसारमा ठुलो सङ्ख्यामा त्यस्तामा कयौँ त्यसको अर्थ सम्पूर्ण मानिसहरू त्यसै बिग्रेर गएका छन् भन्ने होइन। किन अहिले मान्छेमा पतनको यस्ता प्रवृत्ति त समाजमा सधैँ रहने गरेका छन्, पतनका सोचाइहरू रहने गरेका छन्, त्यसका विरुद्ध सङ्घर्षका सोचाइहरू रहने गरेका छन्, त्यसका प्रतिरोधका विचारहरू राख्ने गरेका छन्। र समाजमा यस्ता धेरै छन् जो कम्युनिस्ट नहोस् है, तर उनीहरूले पनि त्याग बलिदानद्वारा समाजको सेवा गर्ने मानिसमा त्यस प्रकारको प्रवृत्ति छ। जसमा आमाकै उदाहरण दिएँ, आमा कम्युनिस्ट त हुँदैनन् सबै, तर कम्युनिस्ट नहुनु उनीहरूमा त्यो मानव जातिमा हुनुपर्ने त्यो उच्च प्रकारको गुण हो, त्यो उनीहरूमा विद्यमान छ। उनले ठिक छ, उनले आफ्नो सन्तानहरूप्रति मात्र त्यस्तो दृष्टिकोणको प्रकट गरेका छन्, आफ्नो सन्तानहरूप्रति त छ त उनीहरूमा थियो नि त्यो बलिदानको भावना, सेवाको भावना, निस्वार्थ भावना काम गर्ने भावना त्यो संसारका लाखौँ करोडौँ महिलाहरूमा छ। त्यसो यो समाजमा सूक्ष्म रूपमा बीज रूपमा त्यो विद्यमान छ। त्यसो मानव समाजबाट त्यो प्रवृत्ति हराएको छैन, त्यो विद्यमान छ र त्यो चिज सम्पूर्ण समाजमा आउन सक्छ। र त्यसकारण जो हामीले जो जलजलाको कुरा गरेका छौँ, जुन दृष्टिकोणमा उनीहरूले ल्याउनु पर्छ, त्यो बीज रूपमा सम्पूर्ण महिलामा छ, सम्पूर्ण महिलाहरूमा मात्र मानव जातिमा पनि छ। किन हामीले समाजमा सबै मान्छेले शोषक त हुँदैनन्, सबै चाहिँ चोर हुँदैनन्, सबै डाकु हुँदैनन्, सबै भ्रष्टाचारी हुँदैनन्। कर्मचारी भन्नुहोस्, सबै कर्मचारी भ्रष्टाचारी हुँदैनन्। कोही यस्ता कर्मचारी छन् जसले सेवाभावले त्यसले काम गरिरहेका छन्। जस्तो म एउटा उदाहरण दिन्छु, म लखनऊ गएको थिएँ, त्यहाँ लखनऊमा जुत्ता सिलाउनलाई मैले दिएँ एकजना मोचीलाई। उनले जब जुत्ता उनले कति पैसा पर्छ भनेर मैले सोधेको थिएँ, उनले 2.5 रुपियाँ भनेका रहेछन्, मैले 4 रुपियाँ सुनेँ। मैले दिँदाखेरि 4 रुपियाँ दिएँ। उनी रिसाए, हम हराम का नहीं खाते हैं, हम अपना परिश्रम का खाते हैं भनेर रिसाएर मेरो बाँकी पैसा फर्काइदिए। उनीहरूमा पनि त्यस्ता कोही यस्ता पनि छन् जसले जुत्ता चलाउँछ जुत्ताभरि काँटी ठोकेर पछि ठोक्ने प्रयत्न गर्छन्। यसको यो भन्नुको अर्थ समाजमा त्यस्ता प्रवृत्ति छन्, कम्युनिस्टहरू छन्, तर सबै त्यस्ता छन् भन्ने होइन। समाजमा एउटा त्यस प्रकारको उज्जवल प्रवृत्तिहरू, आदर्शवादी प्रवृत्तिहरू जन्मजात मानिसहरूमा छन्, जो आमामा छन्। आमाले त मैले बीज रूपमा मैले देखाएको हो, तर त्यो संसारभरिमा त्यसमा प्रवृत्ति छन्। त्यसका कम्युनिस्टमा अहिले रुस, चिन या हाम्रो पार्टीमा डाक्टर केसन जस्ता मान्छेहरू पनि देखेँ, जो चाहिँ एउटा पार्टीमा उनी महामन्त्री थिए, तर उनी सम्पत्तिको लागि उनीहरू राजासँग मिल्न पुग्यो। त्यस्तो चाहिँ तपाईँ कहाँसम्म धेरै देख्नुभएको छ, अरू पार्टीमा देख्नुभएको छ। हाम्रै पार्टीहरूमा कयौँ मान्छेहरू पञ्चायतमा सामेल हुन गए, राजातिर मिल्न गए, अहिले पनि भ्रष्ट भइरहेका छन्। त्यो हामीलाई त्यो यो त समाजमा त्यस प्रकार प्रवृत्तिहरू छन्, तर त्यही मात्र होइन, त्यसको एउटा सकारात्मक पक्ष पनि छ, नकारात्मक सकारात्मक दुवै प्रकारका प्रवृत्तिहरू समाजमा छन्। त्यसकारण त्यसप्रति हामी आशावादी छौँ।
यसमा आत्मसमीक्षाको पाटो चाहिँ छ कि छैन? यसमा तपाईँको आत्मसमीक्षाको पाटो चाहिँ छ कि छैन? जस्तो हो, तपाईँसँगै बसेका प्रचण्डहरू, बाबुराम भट्टराईहरू चाहिँ युद्धतिर लागे, यो बाटो ठिक छैन भनेर वैचारिक विश्लेषण गर्दै तपाईँसँगै बसिरहेका नारायण काजी श्रेष्ठहरू पनि अन्तत उतै लागे, धेरै मान्छे उता लागे। तपाईँ जुन एउटा शुद्धताको रक्षा गर्दै तपाईँ बसिराख्नु भएको छ, तपाईँतिर त मान्छे आइराखेको होला, तर थोरै आइराखेको छ। यो चाहिँ किन भइराखेको छ भन्ने बारेमा कतै मेरो पनि कुनै कमजोरीहरूले काम गरेको छ भन्नेमा केही आत्मसमीक्षा छ तपाईँको? अहिले त तपाईँ 90 वर्षको पुग्नुभयो, त्यो उमेरले पनि ल्याउँछ नि कहिलेका आत्मसमीक्षाहरू, त्यस्तो केही आत्मसमीक्षा छ?
होइन, त्यो कुरा के हो भने समाजमा त्यस्ता प्रवृत्तिहरू आइरहेको छन्, तर समाजमा जहिले मार्क्सवादले, द्वन्द्ववादले के भन्छ भने समाजमा सकारात्मक नकारात्मक प्रवृत्तिहरू आइरहेको छन्। कुनै बेला बढी सकारात्मक प्रवृत्ति हाबी हुन्छन्, कुनै नकारात्मक प्रवृत्ति हाबी। त्यो मूल रूपमा समाजको विकासको देखा उच्च आदर्शतिर नै हुन्छ। त्यस कारण मूल रूपमा हामीले त्यही देख्छौँ कि समाज त्यसै उच्च आदर्श रूपमा गएर न त पार्टी सानो र ठुलो हुने कुरा हो, त्यो पनि स्थितिमाथि निर्भर गर्छ। कुनै एउटा स्थितिमा पार्टी ठुलो भएर जान्छ, अर्को स्थितिमा कमजोर भएर जान्छ। जस्तो पञ्चायती व्यवस्थाका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, कुनै बेला त्यो कमजोर भयो र त्यो कुनै बेला फेरि शक्तिशाली भयो, उसले राजतन्त्र पञ्चायत व्यवस्था सबैले गएर फाल्यो। ठिक यसै गरेर यस्ता प्रवृत्तिहरू कुनै बेला कमजोर हुन्छन् भने सधैँ कमजोर हुँदैनन्, कुनै बेला त्यो शक्तिशाली हुन्छन् भने सधैँ शक्तिशाली हुँदैनन्। यो त द्वन्द्ववादको एउटा नियम हो।
त्यो द्वन्द्ववादको नियमकै कुरा गर्दाखेरि तपाईँले जसरी जलजला लेख्नुहुन्छ, जसरी शुद्धताको कुरा गर्नुहुन्छ, जसरी कम्युनिस्टको परिभाषा गर्नुहुन्छ, त्यसमा अलिक डायलेक्टिक्स कम भएर म एकाङ्की हुँदै हुँदै जाँदा एक्लिँदै गएको हो कि भन्ने चाहिँ त्यो खालको सोच हुन्छ कि हुँदैन?
त्यो होइन, किनभने डाइरेक्टले चाहिँ के भन्छ, द्वन्द्ववादले के भन्छ, समाजमा सकारात्मक प्रवृत्तिहरू हुन्छन्, नकारात्मक प्रवृत्ति हुन्छन्। कुनै बेला सकारात्मक पक्ष हाबी हुन्छ, कुनै बेला नकारात्मक पक्ष हाबी हुन्छ। तर समाजको मूल विकासको क्रम के हो भने निम्न स्तरबाट माथि जान्छ। त्यसै समाजको अब दासो हेर्नुहोस्, त्यो स्थितिबाट जङ्गलीबाट हामी कति माथि पुगिसक्यौँ र सबै मानिसहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र काम गर्ने भयो आज समाजमा दासो कायम हुन्थ्यो, शान्तवाद कायम हुन्थ्यो, सबै देशमा राजतन्त्र कायम हुन्थ्यो। तर मान्छेले के गर्छन् भने आफ्नो व्यक्तिगत हितको लागि मात्र काम गर्दैन, समाजको लागि पनि काम गर्छन्। त्यसले समाजको यसरी विकास हुँदै आएको छ। मूल प्रवृत्ति समाजको निम्न स्तरबाट उच्च स्तरमा हो। त्यसले आज जुन अवस्थामा छ त्यसबाट माथि उठ्न सक्छौँ भन्ने कुरामा हाम्रो जोड छ र यो उपन्यासले पनि त्यही प्रकारको आशा विश्वासमा जोड दिएको छ।
भनेको चाहिँ मोहनविक्रम सिंह यो देशको प्रधानमन्त्री त हुनुहुन्न, तर उहाँको आइडियोलोजी बमोजिम नेपाली सोसाइटीले छलाङ या एक किसिमको प्रगति गरिरहेको छ भन्ने निष्कर्षमा चाहिँ मैले भनिदिँदा हुने भयो।
एउटा चिज चाहिँ को प्रधानमन्त्री बन्छ र बन्दैन, राष्ट्रपति बन्छ र बन्दैन, त्यो मुख्य कुरा होइन। त्यो चाहिँ सबै प्रधानमन्त्री बन्नु, अब रुसमा भनौँ लाखौँ करोडौँ कम्युनिस्टहरूले काम गरे, सबै लेनिन बन्न सकेनन्, सबै प्रधानमन्त्री बन्न सकेनन्, सबै राष्ट्र बन्न सकेनन्, सबै प्रधानमन्त्री बन्न सकेनन्। त्यो प्रधानमन्त्री बन्नुको लागि मात्र काम गर्ने हो या राष्ट्रपति बन्नुको लागि मात्र काम गर्नु भन्ने दृष्टिकोण विशुद्ध व्यक्तिवादी र स्वार्थपरायण हाम्रो दृष्टिकोण हो। एउटा उसले पनि जस्तो त्यसरी कम्युनिस्टले के कुरामा जोड दिन्छ भने हामीलाई कति फाइदा हुन्छ भन्ने आधारमा होइन, हामीले समाजको कति सेवा गरौँ भन्ने कुरा ध्यान दिएर काम गर्नुपर्छ। जस्तो त्यसको लागि चाहिँ जस्तो यो उपन्यासमा मैले गीताको उदाहरण दिएको छु, गीताको निष्काम सेवाको कुरा, निष्काम सेवाको जो कुरा हो त्यो कम्युनिस्टको आदर्शसँग त्यसले मेल खान्छ। निष्काम सेवाले के भन्छ भने हामीले फल प्राप्तिको आशा नगरिकन, कति फल प्राप्त हुन्छ भन्ने आशा नगरिकन आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। र यदि उनीहरूले आफ्नो फलको आशा सबै भगवानमा गएर दिनुपर्छ भनेका छन्, हामीले त्यो भन्दैनौँ। त हामीले जे परिश्रम गर्छौँ त्यसको परिणाम हामीले जनता, देश, समाज, पार्टी र क्रान्तिको लागि हामी समर्पण गर्यौँ। मुख्य चिज के हुनुपर्छ, कयौँ कम्युनिस्टहरू त्यो सिद्धान्तबाट विचलित भएका हुन्छन्। उसले के सोच्छन् भने मैले काम गरेको छु, त्याग गरेको छु, बलिदान गरेको छु, जेल गएको छु, भूमिगत भएको छु, यस सबैबाट अन्तिममा मलाई कति फाइदा हुन्छ भनेर सोच्छन्। जुन दिन उनीहरूले मलाई कति फाइदा हुन्छ भन्ने बिन्दुबाट सोच्न थाल्छन्, त्यो दिन उनको पतन त्यही बिन्दुबाट सुरु हुन्छ। प्रत्येक व्यक्तिले जो काम गर्छ त्यो नै प्रधानमन्त्री हुनुपर्छ, त्यो नै राष्ट्रपति हुनुपर्छ भन्ने त होइन। हामी प्रधानमन्त्री बनाउँ नबनाउँ, राष्ट्रपति बनाउँ या नबनाउँ, जुन अवस्था पनि हामीले एउटा निष्काम भावले, जस्तो गीताले भनेको निष्काम भावले, निस्वार्थ भावले हामीले काम गर्नुपर्छ। हजारजनाले कम्युनिस्ट पार्टीमा काम गर्छन्, सबै प्रधानमन्त्री त हुँदैनन्, सबै राष्ट्रपति त हुँदैनन्। त्यसकारण को राष्ट्रपति हुन्छ अरू हुँदैन, प्रधानमन्त्री हुन्छ हुनु भने त्यो दृष्टिकोणबाट मुक्त भएर काम गर्नुपर्छ। यदि तपाईँको त्यो दिमागमा त्यो बढी घुम्न थाल्यो, म राष्ट्रपति बन्यो, म प्रधानमन्त्री बन्यो, मैले यति त्याग गरेँ, यति बलिदान गरेँ, यति जेलमा बसेँ, यति भूमिका भएँ, त्यस कारण मलाई प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ भन्ने दृष्टिकोणले जब काम गर्नुहुन्छ त्यो अवस्थामा तपाईँको पतन सुरु हुन्छ। को राष्ट्र आखिर कोही त बन्नु पर्ला, कोही राष्ट्रपति बन्नु पर्ला, प्रधानमन्त्री बन्नु पर्ला, तर तपाईँ म सबै बन्नुपर्छ भन्ने कुरा त होइन। त्यसकारण हामीले जहाँ जुन ठाउँमा रहेर पनि देश र पार्टी र क्रान्तिको सेवा गर्ने हो।
एउटा आदर्शको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा, एउटा स्कुलिङ निर्माणमा लामो समय योगदान गर्नुभएको छ। एउटा उटपट्याङ प्रश्न चाहिँ तपाईँलाई यिनीहरूले फ्याट्ट चाहिँ घोषणा गरिदिइहाल्यो भने या बनिदिनुहोस् भन्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ?
के भयो भने
तपाईँले जे भन्नुभयो परिवर्तनको लागि त सत्तामा त पुग्नुपर्छ फेरि अल्टिमेटली। यत्रो लामो मेहनत गर्नुभएको छ, तपाईँलाई नै कतै प्रस्ताव गरिदिइहाल्यो भने?
सत्तामा कहीँ पुग्न सक्छन्, सत्तामा कोही न कोही पुग्दैन। सत्ता हातमा आउँछ भने कोही प्रधानमन्त्री हुँदैन भन्ने कुरा त होइन। कोही प्रधानमन्त्री बन्नुपर्छ, कोही राष्ट्रपति बन्नु पर्ला, कोही सांसद बन्नु पर्ला, कोही जिल्लाको उसमा बन्नुपर्छ, त्यसो तर उनीहरूमा के हुनुपर्छ भने सत्तालाई केन्द्रमा राखेर व्यक्ति म प्रधानमन्त्री बन्छु भन्ने कुरालाई केन्द्रमा राखेर उनीहरूले जुन बेला सोच्न थाल्छन् त्यस्तो अवस्थामा उनको पतन हुन्छ।
तपाईँलाई त्यो अफर आयो भने के गर्नुहुन्छ? राष्ट्रपति बन्नुहोस् भनेर, तपाईँलाई राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्ने अफर आयो भने के गर्नुहुन्छ?
त्यो हामीले सोचेको कुरा स्थिति कस्तो आउँछ, के हुन्छ। म महामन्त्री छु पार्टीको, त महामन्त्री बनेर पनि मैले काम गर्न सक्छु, भोलि मेरो ठाउँमा अर्को साथी महामन्त्री बन्यो भने पनि मैले काम गर्नुपर्छ। मैले महामन्त्री बनेर मात्रै काम गर्ने हो भन्ने कुरा त होइन। त्यसरी प्रधानमन्त्रीको कुरा पनि त्यही हो, राष्ट्रपतिको कुरा पनि त्यही हो।
यदि तपाईँले भनेको जस्तो अवस्था छ भने त्यस्तो अफरहरू स्वीकार्न पनि सकिन्छ।
नै सत्ताबाट हामी बाहिर हुन्छौँ भन्ने कुरा होइन। तर सत्ता म नै हुनुपर्छ, म नै राष्ट्रपति हुनुपर्छ, म नै प्रधानमन्त्री हुनुपर्छ भनेर कसले सोच्न थाल्यो भने त्यसको पतन सुरु हुन्छ। हामीले देख्यौँ कयौँ नेताहरूमा त्यो दृष्टिकोण देखा परेको छ, म नै प्रधानमन्त्री हुन्छ। त्यसको लागि सिद्धान्त नीति केही अर्थ हुँदैन। जुन बेला जुन सिद्धान्त अपनाए पनि, सौदाबाजी गए पनि, जता गए पनि त्यसरी जाने जो प्रवृत्ति देखा त्यस्तै उनीहरूलाई पनि पतनको दिशामा लैजान्छ, उनीहरूलाई पनि भ्रष्ट बनाउँदै ल्याइन्छ, उनीहरूको पार्टीलाई पनि भ्रष्ट बनाउँदै ल्याइन्छ। त्यसको त्यो आन्दोलन नै समाप्त हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँले अहिले पतन भ्रष्ट भनेकाहरू त्यो बाटोमा उन्मुख हामीले सङ्केतका रूपमा बुझ्ने, त्यो पार्टीहरूले चाहिँ एउटा बजोडका रूपमा, एउटा मन्त्रका रूपमा, जस्तो इक्जाम्पलको लागि जनताको बहुदलीय जनवादका 14 विशेषता यति भनेर पार लगाइदिन्छ। अब त्यो पढोस् नपढोस् त्यो कार्यकर्ताले हेऱ्यो भने बुझ्ने भयो। अब कुनै बेला प्रचण्ड पथ भन्यो, एक लाइनले सम्पूर्ण दर्शनै हो भन्ने तरिकाले माओवादी मुभमेन्ट चल्यो। यी सबै लड्दै जाँदाखेरि एउटा क्रान्ति, एउटा आन्दोलन एउटा तहसम्म पुग्यो। अब यो तपाईँको चाहिँ यो पढ्नलाई नै अब कति लाग्ने भने अब जुन तहले व्याख्या गर्नुभयो यो कतै शैलीगत समस्या, तिनीहरू को चाहिँ ठिक हो, को चाहिँ बढी समाजमा बढी हाबी भइरहेछ भन्दा चाहिँ तपाईँलाई चाहिँ एकदमै यो लामो यत्रो ठुलो बुकबाट यो बुझ्नलाई त धेरै गाह्रो हुने भयो नि। कतै शैलीगत समस्या या तिनीहरूमा समस्या छ कि ममा समस्या छ कि भन्ने आउँदैन?
अब किताब ठुलो र सानो हुनु भन्ने कुरा चाहिँ त्यो त्यसका विषय सामग्रीको आधारमा निर्भर गर्छ।
रामायण अवश्य सानो एउटा महाकाव्य भयो, त्योभन्दा महाभारत आवश्यकता लामो महाकाव्य भयो। कतिपय हाम्रा जस्ताहरू साना 10-15 पेजका पनि हुन्छन्, कहीँ 200-400 पेजका पनि हुन्छन्। कुनै बेला चाहिँ मार्क्सले लेखेका दस्तावेजहरू साना पनि छन्, कुनै बेला उनको क्यापिटल जस्ता दस्तावेजहरू अत्यन्त ठुला पनि छन्, जो 3-3 भोलम 4-4 भोलममा छन्, जसलाई मार्क्सले आफैले पुरा गर्न सकेनन् र उनको दोस्रो र तेस्रा यो भागहरू मार्क्सपछि यसले पुरा गर्नु पर्यो, त्यो चौथो भाग उनले पनि पुरा गर्न सकेनन्। त्यसकारण त्यो किताब ठुलो र सानो हुनु भन्ने कुरा मुख्य होइन, त्यसको विषयवस्तु मुख्य हो।
त्यसको अनुयायीहरूको सङ्ख्या पनि त नम्बर त्यसले निर्धारण गर्ने भयो नि त। तपाईँको जुन मोहनविक्रम जुन सागर हो, त्यो सागर कहाँ जानको लागि मान्छे डराएपछि त्यहाँ छिर्दै नछिर्ने भयो नि त सकारात्मक भावहरू।
होइन, यो हेर्नु, सागर भन्ने कुरा प्रत्येक व्यक्ति सागर हुन्छ यिनीहरू। खै त्यो लेख्ने कुरामा मात्र फरक पर्छ। कोही साथीहरूले कोही क्लास दिनुहुन्छ, घरमा कुरा गर्नुहुन्छ या चाहिँ दस्तावेज गर्नुहुन्छ, तर त्यो उनीहरू पनि त्यो विचार त कैयौँ किसिममा प्रकट गरिरहेका हुन्छन्। सामान्य मान्छेहरूलाई लेख्नु जसले लेख्न सक्दैनन्, त्यो सामान्य रूपमा घर व्यवहार गरेर बसेका हुन्छन्, उनीहरूको पनि कुराहरू हेर्नुहोस् भने प्रत्येक मान्छेको विषयमा महासागर लेख्न सकिन्छ, प्रत्येक मान्छेको विषयमा एउटा उपन्यास लेख्न सकिन्छ। तिनीहरूले दिनदिनै दैनिक जीवनमा जो कुराहरू गर्छन् नि, कुरा मात्र गर्दैनन्, कहिले झगडा गर्छन्, कहिले रिसाउँछन्, कहिले राम्रो काम गर्छन्, कहिले नराम्रो काम गर्छन्। त्यो सबैलाई समेट्ने हो भने त त्यो एउटा महासागरै हुन्छ। हेर्नु, एउटा व्यक्तिको जीवनमा पनि मानिस एउटा बौलाको छ भनौँ, एउटा सामान्य महिला छ, एउटा बुढी आमा छ, एउटा गोठाला छ, उसको जीवनलाई हेर्नुहोस्, उसको जीवनलाई हेर्नु कतिका पक्षहरू छन्, त्यसको हजारौँ पक्षहरू छन्। त्यसलाई अध्ययन गर्ने हो, त्यसलाई लेख्नु हो भने त कैयौँ ग्रन्थहरू तयार हुन्छन्।
धेरै मानिसहरू चाहिँ अध्ययन गर्दैनन् या अध्ययन भन्नलाई मात्रै अध्ययन गर्छन् भन्न सकिन्छ?
खै सबै धेरै मान्छेले अध्ययन गर्दैनन्, धेरै मान्छे नाच्दैनन्, धेरै मान्छे गीत गाउँदैनन्। जस्तो मैले गीत अथवा नाच्न सकिनँ भएर म सक्दिनँ, तर एउटा मान्छे त जन्मभरि कलाकारहरू जीवनभरि नाचिराखेका हुन्छ, सयौँ हजारौँपल्ट नाचेका हुन्छन् उनीहरू। त त्यसको अर्थ उनीहरू चाहिँ महत्त्व छैन भने ठिक छ, लेख्न सकेनन् उनले, त नाच्न त सके नि, गीत त गाउन सके नि। दोहोरी गाउने मौलाहरू हुन्छन्, उनले लेख्न सकेनन् त दोहोरी त जुराई जुराई उनले गाइराखेका हुन्छन्, उनको प्रतिभा चाहिँ हामीले देख्छौँ। त्यो मान्छेको जीवनका यस्ता धेरै पक्षहरू हुन्छन् हेर्नु। त्यो एउटा लेख्न सक्ने एउटा पक्ष हो, त जसले लेख्न सकेन भनेर त्यो सबै मान्छेलाई हामीले महत्त्वहीन भन्न सक्दैनौँ। गीत गाइरहेका छन्, गाउँमा गइरहेका छन्, खेती गरिरहेका छन्, हलो जोतिरहेका छन्, यसै धेरै कामहरू उनले गरिरहेका छन्।
तर दर्शनको क्षेत्रमा जसरी दर्शन नबुझी दर्शनको कुरा गर्दा त्यसले मिसलिड गरेर सोसाइटीलाई नि समाजलाई अर्कोतिर लैजाने खतरा बढी होला नि त।
त्यो त दर्शनले गलत दिशामा धेरै चाहिँ लगेको छ। हेर्नुहोस्, दर्शनले जसले दर्शन पढेका छन् उनीहरूलाई पनि हेर्नु हो भने दर्शनले चाहिँ मान्छे कैयौँ दिशामा लगेको छ। जस्तो भने अध्यात्मवादी दर्शनै भन्नुहोस्, अब उसले भन्छ यो संसार चाहिँ हामीले उसको कुरा गरौँ, प्लेटोकै कुरा गरौँ, उसले भन्छन् यो संसार वास्तविक होइन, योभन्दा माथि एउटा अर्को दिव्य लोक छन्, दिव्य मूर्तिहरू छन्, यहाँका मानिसहरू जो छन् ती सबै त्यसका नकल मात्र हुन् भन्छन्। त्यसै कतिपय दर्शनहरू यस्ता छन्, कैयौँ दर्शन छन् जसले यो संसार जो छ सबैको अस्तित्वलाई अस्वीकार गर्छ।
मिसलिड गर्यो।
मानवहरू, जातिहरू यो जति छन्, रुख वृक्ष सबैको अस्तित्वलाई स्वीकार गर्छ। शङ्कराचार्यकै कुरा गरौँ, उसले भन्छन् यो चाहिँ जो संसार हो यो मिथ्या हो, यो यसको अस्तित्व नै छैन। यसरी हामीले यसको दर्शनहरूमा कोही यस्ता कुराहरू ल्याइराखेका छौँ। यसकारण दर्शनले मानिसलाई ती सही कुरा मात्रै सिकाउँछ भन्ने कुरा होइन, गलत कुरा पनि सिकाउँछ। एउटा दर्शनले ईश्वर छ भन्छ, अर्को दर्शनले ईश्वर छैन भन्छ। अब यो भारतीय दर्शनहरूको कुरा गरौँ, भारतीय उपनिषदहरूको कुरा गरौँ, एउटा दर्शनले एउटा महादेवबाट नै सम्पूर्ण संसार सृष्टिको प्रारम्भ हुन्छ। अर्को भन्छ होइन देवीको मुख्य भूमिका छ भन्छ, अर्को दर्शनले अर्को कुरा गर्छ। एउटा तपाईँ देख्नु एउटाको अर्कोले काटिरहेको हुन्छ। अब हिन्दू धर्मले हिंसालाई ठुलो महत्त्व दिन्छ, वीरता, बलिदान सबै चिजलाई। बुद्ध दर्शन ऊ पनि ईश्वरकै अवतार भनेर भन्छन्, उसले त्यो सम्पूर्ण उसलाई अस्वीकार गर्छ, हिंसालाई नै पुरै अस्वीकार गर्छ। यसै दर्शनले पनि बेलुकै दिशामा मानिसहरूलाई लैरहेको छ।
हाम्रो नेपाली समाजलाई पनि, नेपालको राजनीतिक प्रणालीलाई पनि जुन दर्शनले गाइड गर्यो त्यसले पनि कतै मिसलिड गर्यो भन्ने त अब तपाईँहरूको कन्क्लुजनै हो होइन? अहिले लिड गरिरहेकाहरूले चाहिँ त्यसलाई चाहिँ सही तरिकाले लिड गरिरहेको छ कि छैन?
दर्शनको कुरा भन्नुहोस् या राजनीतिको कुरा गर्नु भन्नुहोस्, कैयौँ राजनीतिहरूले पनि मान्छेलाई गलत दिशामा ल्याएर हिटलरको राजनीति भन्नु न, उसले जातिवादको राजनीति ल्यायो। उसले चाहिँ भनौँ जो जर्मनीको जाति हो संसारको श्रेष्ठ जाति हो, अरू सबैलाई यसले दबाउने अधिकार छ, यहाँसम्म कि नष्ट गर्ने अधिकार छ। यहुदीहरूलाई त उसले पुरै नष्ट नै गर्यो, संसारमा यो जाति रहने अधिकारै छैन। उसले 60 लाख यहुदीहरूलाई हत्या गरिदियो। यसरी हामीले कुनै दर्शन, कुनै राजनीतिक शास्त्र भन्छ राजा जो हो त्यो सबभन्दा राम्रो शासन प्रणाली हो, त्यसलाई उसलाई कायम राख्नुपर्छ, उसलाई पूजा गर्नुपर्छ भन्छ। अर्कोले भन्छ भने राजा गलत हो, प्रणाली गलत हो भन्छ। यसै दर्शन मात्र होइन, राजनीतिमा गएर हेर्नु हो भने बेलुली सोचाइहरूले बेलुकै दृष्टिकोणले बेलुकै दिशामा लगेका हुन्छन्। त्यस कारण यो त दर्शनको कुरा थियो, राजनीतिको कुरा थियो, सिद्धान्त के हो, मानिसको व्यवहारको कुराहरू चाहिँ हो। एउटाले कसैले चाहिँ चोरी गर्नुलाई राम्रो बताउँछन्, चोर जस्तो म चोरको समाजमा पनि धेरै बसेको छु, किन जेलमा जो म बसेँ, जेलमा त चोरहरूसित बसेँ, डाँकाहरूसित बसेँ, धेरै ठुल्ठुलो ग्रुपहरूसँग उसँग बहस कुराकानी धेरै हुन्छ।
दर्शनको जुन फरक फरक पक्षको कुरा गर्दाखेरि राजनीतिक दर्शनमा तपाईँको जुन धार छ, जुन लाइन समातेर हिँड्नु भएको छ, तपाईँलाई पछि लाग्ने कमरेडहरूको मुभमेन्टलाई चाहिँ अलिक बढी नेपाली समाजमा अहिले विवादका रूपमा त्यो ठिक थियो कि बेठिक थियो, जुन दर्शनले जुन आइडियोलोजीले चाहिँ नेपालमा 16-17 हजार मान्छेले ज्यान गुमाउनु पर्यो भन्ने पनि विवाद छ होइन? भनेको चाहिँ फरक दृष्टिकोण राख्नेहरूले तपाईँको पछाडि लागेका साथ कमरेडहरूले जुन दर्शन पोलिटिक्समा प्रेस राखे र लिएर हिँडे, त्यस कारणले अनाहकमा मान्छेले ज्यान गुमाउनु पर्यो, देशले धेरै पछाडि धक्का खानु पर्यो भन्ने छ भने अर्को पक्षले चाहिँ होइन धेरै ठुलो छलाङ पनि त हानेको छ, त्यो पनि त देख्नु पर्यो भन्ने छ। तपाईँको चाहिँ त्यो दर्शन चाहिँ ठिक थियो कि थिएन भन्ने?
उनीहरूले मार्क्सवादी लेनिनवादी दर्शनको आधारमा नै सङ्घर्ष सुरु गरेको बताउँछन्। तर हामीले त सुरुदेखि भन्दै आएका छौँ, उनीहरूले जो सङ्घर्ष सुरु गरे मार्क्सवादी लेनिनवादी सिद्धान्त अनुसार थिएन, त्यो गलत थियो। किन मार्क्सवादी लेनिनवादले निश्चय नै हिंसालाई अस्वीकार गर्दैन। हिंसामा अस्वीकार गर्दैन भन्नुको अर्थ जुन अवस्थामा जहाँ पनि जुनसुकै तरिकाले पनि गरेको हिंसा सही हुन्छ भन्ने त होइन। त्यसले त्यसको उनीहरूले जो माओवादीले जुन प्रकारको हिंसाको बाटो समाते, हिंसालाई नै हामीले सिद्धान्तको रूपमा गलत बताउनु त त्यसलाई, किनभने हामीले युद्ध नै भन्नुहोस्, युद्ध गलत हो, तर सबै युद्धलाई हामीले गलत भन्दैनौँ। यो अन्याय अत्याचार गर्नुको लागि जुन युद्धहरू चलाइन्छ त्यो गलत हो, तर त्यो अन्याय अत्याचारलाई नष्ट गर्नुको लागि, त्यसबाट बचाउनुको लागि युद्ध गरिन्छ भने त्यो न्यायपूर्ण युद्ध हो। त्यसै हिंसा पनि सही र गलत दुवै प्रकारका हुन्छन्, सत्सङ्घर्ष पनि सही र गलत दुवै प्रकारका हुन्छन् र मार्क्सवादले त्यो कुरा स्पष्ट गरेको छ, सबै प्रकारका सत्सङ्घर्ष सही हुँदैन। त्यसकारण उनीहरूले जुन सत्सङ्घर्ष सुरु गरे त्यो गलत थियो भनेर हामीले सुरुदेखि नै भन्दै आएका छौँ। मार्क्सवादले त्यस प्रकारका सत्सङ्घर्षलाई उग्रपन्थी भड्का भनेको छ, त्यसलाई त्यो गलत थियो, त्यसलाई हामीले विरोध गरेका छौँ। त्यसले मात्र होइन, त्यसले त आतङ्कवादी रूप पनि लिएको छ। किन कयौँ ठाउँमा निरपराध मानिसहरूको हत्या गरेका छन् उनीहरूले, कयौँ ठाउँमा किरा बसेका किरापुचीहरूको हत्या गरेका छन् र यसरी त्यो उनीहरूको जुन हत्या गरे त्यो हिंसा, त्यसलाई हामीले गलत भनेका छौँ र त्यो त्यस प्रकारको गलत तरिकाबाट क्रान्तिमा हुँदैन हामीले भनेका थियौँ। आखिर क्रान्ति हुन सकेन, उनीहरू त्यसलाई क्रान्तिको बाटो छोडेर आउनु पऱ्यो। त्यसकै एमाले पनि जुन बाटो समातेको थियो त्यसलाई हामीले गलत बताएका थियौँ। पछि उनीहरू स्वयंले त्यसलाई त्यो गलत थियो भनेर स्वीकार गरे। त्यसकारण कुनै भनौँ तपाईँलाई भनौँ ल एक उदाहरण दिउँ, पानी हाम्रो स्वास्थ्यको लागि उपयोगी हो, घिउ उपयोगी हो, दुध उपयोगी हो।
निर्णय गरेर सक्छ।
त जुनसुकै तरिकाले, जुनसुकै अवस्थामा, जुनसुकै परिणाममा खानु भयो भने त पानीले पनि फाइदा गर्दैन नि, हिउँले गर्दैन, दुधले गर्दैन। त्यसो मार्क्सवादले सशस्त्र जोड दिएको छ, तर त्यो सबै त्यसको कसरी सङ्घर्ष गर्ने पद्धति के हुन्छ, तरिका के हुन्छ भन्ने कुरा पनि स्पष्ट गरेको छ। त्यसको उल्लङ्घन गरेर उनीहरूले सङ्घर्षको बाटो समाते। त्यसकारण हामीले सुरुदेखि त्यसलाई गलत बतायौँ, अहिले पनि गलत बताउँछौँ। अहिले त्यो सङ्घर्ष दौरमा जो कैयौँ निरपराध मान्छे ठिक छ सङ्घर्ष गरे, सेनाले माओवादीको हत्या गर्यो, माओवादीले सेना हत्या गर्यो, त्यो चाहिँ शान्तिपूर्ण आन्दोलनको सिद्धियो, समाप्त भयो। तर त्यो निर्दोष मान्छेहरू मारिए, एउटा निर्दोष पत्रकार मारिएको छ, महिला मारेका छन्, कति निर्दोष मानिसहरू मारेका छन्, त्यो चाहिँ गलत थियो, त्यो अपराधपूर्ण कार्य हुन्। त्यसमा तिनीहरूमा छानबिन हुनुपर्छ, त्यस प्रकारको अपराधको लागि जिम्मेवार व्यक्तिमाथि सजाय हुनुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ।
त्यो युद्ध तपाईँले सुरु गरेको नभए पनि त्यो युद्ध जन्माउन चाहिने भ्रूण वैचारिक बीजारोपण त तपाईँले गराइदिया हो नि त। ती कार्यकर्ता त तपाईँले प्रशिक्षित गरेका थिए। तपाईँबाट क्रान्ति हुँदैन भन्ने ठानेपछि उनीहरू आफ्नै खालको क्रान्ति गर्न लागे।
ठिक छ, प्रचण्डहरू उनीहरू हाम्रो सङ्घमा थिए, हामीले उनीहरूलाई त्यो पनि गऱ्यौँ, मार्क्सिस्ट दर्शन सिद्धान्तको हामीले उनीहरूलाई प्रशिक्षण पनि दियौँ। तर उनीहरू के गर्यो भने त्यो बाटो उनीहरू हामीले देखाएको बाटोलाई उनीहरू छोडेर गलत दिशामा गए। हामीले सत्सङ्ग गर्नु पर्दैन भन्ने हाम्रो सोचाइ होइन, तर त्यसको सत्सङ्ग पानी स्वास्थ्यको लागि उपयोगी छ। त पानी भनेको त जथाभावी पानीमा पौडी खेलेर पुरै खाएको त राम्रो हुँदैन फेरि। त्यसै उनीहरू हामीले जुन सिद्धान्त नीतिहरू सिकाएका थियौँ त्यो छाडेर गए उनीहरू, गलत बाटो समाते। त्यस कारण उनीहरूलाई क्रान्तिकारी सिद्धान्तले भन्दा पनि एउटा जनवादी व्यवस्था ल्याउने सिद्धान्तले भन्दा नि बढी महत्त्वाकांक्षाले उनीहरू काम गर्यो, व्यक्ति पद प्रतिष्ठाहरू प्राप्त गर्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, त्यो उसले चाहिँ बढी काम गर्यो। त्यसको लागि उनीहरू सिद्धान्तको लागि, जनवादी क्रान्तिको लागि होइन, आफ्नो व्यक्तित्व महत्त्वाकांक्षा पुरा गर्नको लागि उनीहरू बढी लागे। त्यस
यसमा एउटा तपाईँलाई बिचमा सोधौँ कि जस्तो मन्त्री प्रधानमन्त्री नबनाए पनि सांसद त तपाईँहरूले पनि बनाइराख्नु भएको छ नि होइन? यो संरचनाको त कहीँ न कहीँ तपाईँहरू पनि हिस्सा हो नि त। हिजो 47 सालको संविधानको आधारमा बनेको संसदमा पनि तपाईँको प्रतिनिधि त्यहाँ छन्।
अहिले पनि छन्।
यो गणतन्त्र अन्तरिम संविधानपछि यो 72को संविधान पछाडि बनेको संसदमा पनि तपाईँको प्रतिनिधि छन्। आधारभूत अन्तर त के रह्यो र? उही मन्त्री प्रधानमन्त्री नबनेको त रह्यो नि।
हामीले भनौँ प्रधानमन्त्री बन्नु नै गलत होइन, सांसद बन्नु नै गलत होइन। त हाम्रो एउटा यो जो संसदीय प्रणाली छ त्यसलाई हामीले गलत भनेका छौँ। किन यो संसदीय प्रणालीद्वारा जनताका समस्याहरूको समाधान हुँदैन, त्यो हामीले बराबर बारम्बार भनेका छौँ। त त्यसको अर्थ हामीले यसलाई उपयोग गर्नुहुन्न भन्यो भने हामीले उपयोग गरेका छौँ, त्यो के को लागि यो प्रणाली गलत छ भनेर सिद्ध गर्नुको लागि, त्यो भण्डाफोर गर्नुको लागि, जनतालाई त्यसको चेतना दिनुको लागि हामीले त्यसलाई प्रयोग गरेका छौँ। त्यसका जस्तो भनौँ
गलत कुरालाई तपाईँले एउटा सैद्धान्तिक प्रश्नै गरौँ, नैतिक प्रश्न पनि भयो कि कुनै कुरा गलत छ भने त्यसलाई किन उपयोग गर्ने? यो पानीमा विष हालेको छ भने, यो पानी खान योग्य छैन भने यसलाई किन उपयोग गर्ने?
त्यो तरबार एउटा गलत हो, त्यसका दुवै प्रकारले प्रयोग हुन्छ। त्यो तरबारको प्रयोग त्यो एउटा निर्दोष मानिसको हत्या गर्नु पनि प्रयोग हुन्छ, लुट्न र डकैती गर्नु पनि प्रयोग हुन्छ। कसैले निर्दोष मानिसको हत्या गर्दैछ, लुट्दैछ भने त्यो डाँकालाई खतम गर्नको लागि तरबारको प्रयोग हुन्छ। त्यसकारण कुन रूपमा त्यो प्रयोग हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले जो यसलाई प्रयोग गरिराखेका छौँ संसद प्रणाली, यो गलत छ, यसलाई समाप्त गर्नुपर्छ भने त्यो चिज सिद्ध गर्नलाई, जनतालाई सिद्ध गर्नलाई नै हामीले त्यसमा प्रयोग गरिराखेका छौँ।
संसदलाई उपयोग मात्रै गर्ने भन्ने नीतिबाट त संसारका कम्युनिस्टहरू अलिक अगाडि पुगेर अब सपना नै बनिसक्यो नि त होइन। अब नेपालमा पनि अब के उपयोग गर्ने भनेर जसले संविधान लेख्ने नै कम्युनिस्टहरू थिए, अब त्यो तपाईँकै नीतिमै परिवर्तन गर्नुपर्ने सोच्नुपर्ने समय आएको होइन कि जसले चाहिँ यो उपयोगको नीति भन्नेलाई त्यागेर त्यही बाटो अगाडि हिँड्ने उनीहरू चाहिँ गलतमा भन्ने नै हो अहिले पनि तपाईँको।
नै यो उपयोग गर्ने जुन नीति हो, आवश्यक पर्दाखेरि हामीले त्यसलाई त्याग्छौँ भने आवश्यक पर्दा त्यसलाई उपयोग पनि गर्छौँ। तर अहिले हामीले के देखाएको छौँ भने यसलाई उपयोग गरेर जनतालाई, किन उपयोगको धोरण हामीले मुख्य कुरा त हामीले जनतामा राजनीति लैजाने हो। जनता चेतना नभइकन हामीले यो व्यवस्थालाई फाल्न सक्दैनौँ। जनता चेतना गर्दाखेरि यो उपयोगको धोरणमा पनि हामी हजारौँ लाखौँ जनता बिचमा पुग्छौँ, हामीले उनीहरूको उम्मेदवारहरू बन्छौँ, प्रचार गर्छौँ, यो संसद प्रणाली गलत छ भनेर हामीले यसका दोषहरू देखाउँछौँ। यसरी जनतालाई बढी हामीले सचेत पार्ने प्रयत्न गर्दछौँ।
यो संविधान त कम्युनिस्टहरूले नै लेखेको हो नि होइन र?
कम्युनिस्टहरूले लेखेका हुन् भन्नुको अर्थ अब जस्तो कम्युनिस्टले लेखेका हुन्, काङ्ग्रेसले लेखेका हुन्, अरू पार्टीहरूमध्ये सबै पार्टीहरू त्यसमा थिए। तर त्यो संविधानमा हाम्रा कैयौँ विरोधहरू थिए। हामीले त्यसका कैयौँ कुराहरूको हामीले आलोचना गरेर, जस्तो संहिताकै कुरा गर्नुहोस्, त्यो संविधानमा त संहिता पनि छ, हामी त त्यसको लगातार विरोध गरेका हौँ। पहिले संहितामा जातीय राज्यहरू गठन गर्ने कुरा थियो, हामीले त्यसको विरोध गऱ्यौँ र त्यो पछि त्यो जातीय राज्यहरूको गठन पनि भएन। यसै गरेर त्यो प्रदेशहरू जो बनेका छन्, जुन रूपमा प्रदेशहरू बने त्यो रूपको हामीले विरोध गरेका थियौँ। जस्तो कतिपय जब प्रदेशहरू हामीले तराई पहाड मधेसहरू मिलाएर तराई बन्नुपर्छ भने कतिपय मधेस प्रदेश जस्तो बन्यो, पुरै मधेसको मात्र बन्यो। कैयौँ प्रदेशहरू काटियो, जस्तो नवलपुरलाई काटियो, कैयौँ प्रदेशहरूलाई काटियो, प्रदेशहरू जो प्रदेश थिए त्यसलाई हटाउनु हुन्न भन्ने सोचेका थियौँ। त्यसैले यो संविधान बनाउने क्रममा हामीले ठुलो सङ्घर्ष चलेको छ र त्यसले गर्दा कैयौँ हामीले विरोध गरेका छौँ, आलोचना गरेका छौँ र हाम्रा धेरै जसो जो प्रस्तावहरू थिए त्यो स्वीकृति भएका छैनन्, त्यसको सामेल गरेका जस्तो संहिता नै भनौँ हामीले कडा विरोध गरेका हौँ, तर त्यसलाई फेरि संविधानमा सामेल गर्यो। त्यसका विरुद्ध अहिले पनि हामीले सङ्घर्ष गरिरहेका छौँ।
पुष्पलाल संस्थापक महासचिव पहिलो कम्युनिस्ट भरतमोहन अधिकारीदेखि लिएर अहिले अलिक बढी कडा कम्युनिस्ट भनेको विप्लवसँग सहित तपाईँले सबैलाई चिनेको अनि एक हिसाबमा चाहिँ सबैसँगै सबैको प्रवृत्तिगत रूपमा हेरेको, माले पनि अर्को यो मसालको समूहहरू पनि हेरेकोले नेपालको कम्युनिस्ट आन्दोलनको प्रवृत्तिहरू बारेमा चाहिँ अलिकति छोटोमा संक्षेपमा।
यो त्यसमा कम्युनिस्ट आन्दोलनमा के कस्ता हुन्छन् भन्ने उनको दृष्टिकोणले स्पष्ट गर्छ। कम्युनिस्ट हुँदैमा नै सबै कम्युनिस्ट जस्ता हुँदैनन्। कयौँ मान्छेहरू के हुन्छन् भने महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि कम्युनिस्ट बन्ने प्रयत्न गर्छन्, यो कसै म प्रधानमन्त्री बन्ने हो भनेर। जस्तो प्रचण्डहरूले सुरुमा जो वक्तव्य दिए त्यो दिँदाखेरि के भनेका थिए भने सत्तामा पुग्ने अवसर आयो भने हामी नेतृत्व पङ्क्तिका कोही पनि सरकारमा जाँदैनौँ भनेका थिए उनीहरूले। त पछि चाहिँ त्यसो गरेन, सत्ताका लागि पुरै दौडधुप गरे। यसकारण हामी भनिहाल्यौँ नि, सत्तामा जानु नै गलत हो भने होइन, तर सत्तामा जाँदाखेरि तपाईँले सत्तालाई प्राथमिकता दिएर जानुहुन्छ कि आफ्नो सिद्धान्त कार्यक्रम जनताको हितलाई प्राथमिकता दिएर जानुहुन्छ, त्यो मुख्य चिज हो। तर तपाईँ केन्द्रमा सत्ता भइराख्यो भने त तपाईँ जहिले पनि सत्ता प्राप्त गर्न लागि, जस्तो तपाईँ देख्नुहुन्छ कयौँ राजनीतिक नेताहरू देख्नुहुन्छ सत्ता प्राप्त गर्न आज एउटा पार्टीमा छ, भोलि त्यता भएन अर्को पार्टीमा जान्छ, पर्सि अर्कोमा जान्छ, या सांसद बन्नुको लागि अर्कोमा जान्छ, या गाउँपालिकाको अध्यक्ष वडा सदस्य बन्नुको लागि पनि पार्टी बदलिराखेका छन्। त्यसै यो तपाईँको केन्द्रमा सत्ता नै केन्द्रमा भयो भने तपाईँले राजनीति बिर्सनुहुन्छ, राजनीतिलाई तिलाञ्जली दिनुहुन्छ, सिद्धान्तलाई तिलाञ्जली दिनुहुन्छ। त्यसलाई हामीले गलत बनाएका छौँ। सत्ता जानुलाई हामीले
भनेको चाहिँ हिजोको केशरजङ रायमाझीदेखि अहिलेको माओवादीसम्मको एउटै प्रवृत्ति हो कि एउटा कुरा भन्ने र पछि सत्तामै गएर टुङ्गिने?
त्यही सबैलाई समान त हामीले भन्दैनौँ। माझी जस्तै प्रचण्ड पनि हुन्, त्यस्तै माझी जस्तै विप्लव पनि हुन्, यसो चाहिँ हामीले भन्दैनौँ। उनीहरूमा रूपमा कयौँ परिवर्तनहरू भएको छ, कयौँले राम्रो काम पनि गरेका छन्। माझीका विरुद्ध सङ्घर्ष गरे, राजतन्त्रका विरुद्ध सङ्घर्ष गरे, पञ्चायत व्यवस्थाका विरुद्ध सङ्घर्ष गरे। माझीले त त्यही राजतन्त्र र पञ्चायत व्यवस्थालाई मानेर काम गरे नि। त्यस्तो अवस्थामा यी सबैलाई एकै भन्नु चाहिँ सही हुन्न। तर तैपनि यो प्रवृत्ति हो, यो एउटा प्रवृत्ति हो नि, आफूलाई केन्द्र बनाएर सत्तालाई केन्द्र बनाएर जो सोच्ने प्रवृत्ति हो त्यो जहाँ पनि गलत हुन्छ।
तर अल्टिमेट उद्देश्य त एउटै थियो नि त सत्ता।
जस्तो भनौँ गाउँपालिकाको चुनाव गर्नु छ, एउटा मान्छे एउटा पार्टीमा छ, त्यहाँबाट पद पाएन, उम्मेदवार बन्न पाएन, उसले गएर काङ्ग्रेसमा जान्छ, त्यहाँ पाएन भोलि एमालेमा जान्छ, राप्रपामा जान्छ। यस प्रकारको प्रवृत्ति मूलभूत रूपमा एउटै हो। त्यसका प्रवृत्तिमा ऊ कहिले पनि राजनीतिप्रति इमान्दार र सच्चा हुन सक्दैन।
तपाईँसँग धेरै कुरा सोध्न सकिन्छ, धेरै विषयको जानकारी ज्ञान छ। अहिले विश्व राजनीतिमा एकदमै ठुलो परिवर्तनहरू देखिन्छ। तपाईँहरू साम्राज्यवाद भनेर जसलाई भन्नुहुन्छ ती देशहरूमा पनि अब ध्रुवीकरण भएको देखिन्छ। अहिले ट्रम्प आएपछि फटाफट केही निर्णयहरू गरेको तपाईँलाई थाहै छ, कार्यकारी आदेशहरू दिइराखेको पनि सुनिन्छ, फेडरलिजमसँग जोडिएका, सङ्घीयतासँग जोडिएका डिसिजनहरू पनि छन्, लगायत अरू अरू उनले गरेका धेरै कुराहरू ती कुरासँग जोडिन्छ कि रुस, चीन लगायत विभिन्न यो धुरी नै अब को कता रहन्छ भन्ने खालको एउटा अलग थलगको मनोविज्ञान बनाएको छ। हाम्रै वरपर चीन भारत के हुने हो भन्ने, यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ? तपाईँ त यो खालको चिजहरू पनि हेर्नुहुन्छ।
अनि एउटा विश्वको स्थिति अहिले अत्यन्तै गम्भीर छ। हेर्नु, एउटा किनभने श्रमकै कुरा गरौँ, अब उनी आएपछि उनले पुरा फासिस्ट र साम्राज्यवादी नीति अपनाएका छन्। उनले चाहिँ क्यानाडालाई त आफ्नो, क्यानाडा एउटा स्वतन्त्र देश हो, स्वतन्त्र राष्ट्रसङ्घमा छ, नाटोमा छ। त उसलाई के भन्छन् भने त्यसलाई अमेरिका मिलाइदिनुपर्छ भन्छन्। यस्ता यो त त्यस्तै अब उसमा हेरौँ, गाजापट्टिमा हेरौँ, त्यहाँ युद्ध विराम भयो। अब त्यो गाजालाई अमेरिकाको नियन्त्रणमा लिनुपर्छ भन्छन्। यसो यो उनको के छ, यो पुरै साम्राज्यवादी फासिस्ट प्रकारको उनीहरू कुनै सिद्धान्त दर्शन नीतिभन्दा पनि उनको एउटा सिद्धान्त छ, जस्तो चाहिँ त्यो के भने अमेरिका फर्स्ट भन्ने उनको सिद्धान्त छ। त्यसकारण अमेरिकालाई फर्स्ट बनाउन, त्यसलाई महान बनाउन, त्यसलाई पहिलो बनाउन जुन चाहिँ गलत तरिका पनि अपनाउने उनीहरू सिद्धान्त त्यो बाटो अपनाएका छन्। त्यसलाई हामीले गलतै मान्छौँ, त्यसलाई सही मान्न सक्दैनौँ। साम्राज्यवादी हुन्, तर साम्राज्यवादी भने पनि सबै एकै हुँदैन, केही फरक हुन्छ। त्यसलाई साम्राज्यमध्ये अत्यन्त गम्भीर प्रकारको एउटा खुङ्खार प्रकारको साम्राज्यवादी रूपमा यो उनी आएका छन्। अब अर्को चिज अहिलेको विश्वमा अर्को चिज के भने विश्वयुद्धको सम्भावना पनि बढेर गएको छ। युक्रेनको भन्नुहोस्, त्यहाँ चाहिँ एउटा लगातार युद्ध चलिरहेको छ। गाजाको पट्टीमा हेर्नुहोस्, अमेरिकाले फेरि इरानमाथि हमला गर्ने कुराहरू गर्छ। अब यही हामीले ताइवानको समस्या छ, ताइवानले गर्दा अमेरिका चिनको चाहिँ युद्ध हुने सम्भावना देखा परेका छ। अर्का चाहिँ तिब्बतको सवाल छ, अमेरिकाले तिब्बतमाथि आक्रमण गरेर दलाई लामालाई पुनर्स्थापना गर्ने कुरा गरिरहेका छ। त्यसो भए अनि फेरि एमसिसी भनौँ, एमसिसीको लागि सहायता दिने कुरा त अहिले अमेरिकाले बन्द गर्यो। एमसिसीद्वारा उनीहरूले इन्डो प्यासिफिकको रणनीति अपनाएको छ, चिनका वरिपरिका देशहरूमा आफ्नो मोर्चाबन्दी गर्ने नीति अपनाएको छ। अब यसै गरेर हामी अफ्रिका कमी देशहरूमा नाइजरमा भनौँ, सुडानमा भनौँ, युद्धहरू चलिरहेका छन्। यस्तै गर्दाखेरि विश्व अत्यन्तै गम्भीर प्रकारको स्थिति छ र यो स्थितिले कमसेकम एउटा त्यसमा एउटा राम्रो कुरा के भएको छ भने अहिलेसम्म जति युद्धहरू भयो विश्वस्तरमा, प्रथम विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्ध भयो, चिन भारत लडाइँहरू भए, भारत पाकिस्तान लडाइँहरू भए, युक्रेनको लडाइँ भयो, गाजाको लडाइँ भयो, यी सबै लडाइँहरू भए पनि त्यसमा नेपाल मुछिएको छैन। एउटा अहिलेसम्म हामीलाई राम्रो कुरो चाहिँ त्यो भयो। तर अमेरिकाले जुन प्रकार रणनीति अपनाइरहेका छ, चिनलाई घेर्ने, तिब्बतमा आक्रमण गर्ने, दलाई लामालाई लैजाने भन्ने जो रणनीति अपनाइरहेको छ, त्यसको परिणामस्वरूप नेपालमा पनि त्यो हुनसक्छ।
हाम्रो नेतृत्व कतिको सुझबुझ राख्छ त? हाम्रो सरकारमा भएका, प्रतिपक्षमा भएका होइन, हाम्रा नेताहरूले कतिको सुझबुझ राखेका छन्, यो विषयमा कतिको संवेदनशील छन्?
त्यस विषयमा उनको यहाँ पनि इमान्दारिता देखिने। उनको बढी चिन्ता केमा छ भने कुन साम्राज्यवादी शक्तिलाई समर्थन गर्दै सत्तामा पुग्न सकिन्छ भन्ने उनको चिन्ता हो। यस संहिताको कुरा गरौँ न, संहिता त नेपालको आवश्यक कुरै होइन नि। काङ्ग्रेस भनौँ, प्रजा परिषद भनौँ, राष्ट्रिय प्रजातन्त्र भनौँ, एमाले भनौँ, माओवादी भनौँ, कसैले पनि संहिता भनेर हामीले देखेका कहिले पनि आवाज उठाएको थिएन नि। यो कसैको कार्यक्रममा संहिता थिएन। इन्डियाले दबाब दियो, उनीहरूले संहिता मान्थे। इन्डियाले बनाएका पार्टीहरू खालि मधेसवादीहरूले मात्र संहिता भनेका थिए, त्यो धेरै पछि आएर त उनीहरू सत्ताका संहितालाई समर्थन गरे। अब एमसिसीको कुरा गरौँ, एमसिसी नेपालको हितैमा थिएन त्यो, यो सामरिक प्रकारको सम्झौता हो जसले नेपालको परराष्ट्र नीति पनि उसको मात्रामा रहने भन्ने कुरा गर्छ अमेरिकाको मात्र, त्यसलाई स्वीकार गरे। त्यो किनभने अमेरिकाको समर्थन नपाएमा सत्तामा बस्न पाइन्न भने। यसकारण यो के भारतप्रतिको अब यो भारतप्रतिको नीतिमा पनि त्यही चिज पाइन्छ। अब त्यो त्यसमा त्यो उनीमा इमान्दारिता भएन त्यो।
संहितामा छोटो कुरा, तपाईँले भारततिर जोड्नुभयो, तर गजेन्द्र नारायण सिंहहरू, सद्भावनाहरू जो पहिलेदेखि नै यसको विषयमा त उठाइराखेको थियो नि एउटा पङ्क्तिले त, संहिता चाहिन्छ भन्ने पङ्क्ति त नेपालमा पहिलेदेखि एउटा पक्ष त छँदै थियो त। यो 63-64 सालको मात्रै कुरा हो र संहिता भनेको?
है, संहिता भने नेपालमा कुनै काङ्ग्रेस, माओवादी, एमाले, प्रजा पार्टी कसैले संहिता खालि उसले उठाएको थियो।
मधेसवादीमा थियो त सद्भावनाको।
संहिता कुरा मधेसवादीहरूले उठाएका थिए।
हो।
मधेसवादीले किन उठाएको भने त्यो पहिले उठाएका होइन, पछि त्यो भारतीय दबाबमा, भारतीय निर्देशनमा नै उनीहरूले संहिताको कुरा उठाएको हुन्। अहिले पनि उनीहरूले पुरै भारतको पक्षमा लिएर काम गरिरहेका छन्। त्यस कारण यो संहिता पहिले त कसैले पनि नेपालको आन्दोलनमा कसैले पनि उठाएको छैन। 46 सालभन्दा पहिलेकै आन्दोलन भन्नुहोस्, कसैले संहिता कुरा गरेको थिएन। पछि चाहिँ इन्डियाको दबाबमा मधेसवादी पार्टीहरू गरे। यसकारण संहितालाई भारतीय दबाब नै यहाँ लिएको। अब अब पश्चिमी साम्राज्य शक्तिहरूले पनि संहितामा जोड दिएका छन्, उनीहरूले जातीय प्रकारको संहितामा जोड दिएका छन्। भनेपछि जस्तो तपाईँले देखाउनु संविधान सभाको पहिलो संविधान सभा बन्यो, त्यो बेलामा ठुलो कुरा उठेको थियो, सङ्घीय आधारमा प्रदेशहरू बन्नुपर्छ भनेर, के जातीय आधारमा सङ्घीय सभा बन्नुपर्छ भनेर धेरै कुरा उठेको थियो। हामीले विरोध गऱ्यौँ। त्यसो भए एमाले पनि विरोध गरेको कुरा सत्य हो। त माओवादीहरू त जातीय संहिताको पक्षमा थिए, मधेसहरू त्यही पक्षमा थिए, यहाँका चाहिँ कैयौँ जनजातिहरू संहिताको पक्षमा थिए।
तपाईँको विचारमा चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको अन्तर्विरोधको समाधान के हो त?
सबभन्दा पहिलो प्रश्न यहाँ राजावादीहरूले फेरि राजतन्त्र ल्याउनुको लागि जोड गरिराखेका छन्। यो चाहिँ हामीले 250 वर्ष चाहिँ अनुभव गरेका छौँ। राजतन्त्र कार्यक्रममा कति धेरै काण्डहरू भए हामीलाई थाहा छ इतिहासमा।
तपाईँको किताबमा पनि लेख्नु भएको रहेछ, मैले अलिअलि देखेको थिएँ।
पञ्चायत राज भन्ने एउटा शीर्षक छ
कतिपय काण्ड त यहाँ तपाईँको किताबमा पनि चर्चा रहेछ, कतिपय काण्डको बारेमा त यो किताबमा पनि बेली विस्तारै रहेछ।
त्यस कारण पञ्चायती यतिका काण्ड भएको थियो। यसरी गरेर हामी के छ भने अब यो कालापानीको समस्या भनौँ, कालापानीको समस्या त राजाको पालामै इन्डिया आएर बसेको, अहिलेसम्म उनीहरूले कहिले पनि कालापानीको विरोध गरेका छैनन्। त्यसरी के छ, हाम्रा तिनवटा समस्या छन् अहिले। एउटा त राजाद्वारा फेरि पञ्चायत व्यवस्था ल्याउने, निरङ्कुश शासन ल्याउने जुन योजना छ, राजतन्त्र ल्याउने, पहिले हामीले त्यसको विरोध गर्छौँ। जस्तो साम्राज्य शक्तिहरू चाहे भारत भनौँ, चाहे अमेरिका भनौँ, चाहे यो युरोपियन देश छ, तिनीहरूद्वारा जो साम्राज्यवाद जातिवाद ल्याउने कुरा छ त्यसलाई हामीले एउटा विरोध गरिरहेका छौँ। र त्यसै अमेरिकाको जो भूमिका बढ्दै गइरहेको छ त्यसलाई हामीले एउटा विरोध गरिरहेका छौँ। यसरी हामीहरूको जोड के छ भने यस्ता चिजहरूको जो आज जो खतरा छ देशमा, राजतन्त्रको खतरा छ, पर्यटनको खतरा छ, भारतीय सानभरको खतरा छ, अमेरिकी सानभरको खतरा छ, त्यो त्यसको विरोध गर्नुपर्छ। अर्को चाहिँ यदि तिब्बतमा अमेरिकाले दलाई लामालाई देहरादुनमा पालिरहेका छ, खम्बोमा पालन गरिरहेका छ, उसलाई तिब्बतमा चाहिँ जो आक्रमण गर्ने उसको जो योजना छ, नेपालबाट अर्को कुनै बाटो छैन तिब्बतमा चाहिँ आक्रमण गर्नलाई। यदि तिब्बतमा चाहिँ आक्रमण गर्नु भने नेपाल रणभूमि बन्छ। त्यसकारण यसलाई हामीले अमेरिकी साम्राज्य पनि व्यापक रूपमा जोरदार रूपमा विरोध गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो।
अब अलिक लामो पनि भयो। अन्त्यमा चाहिँ एउटा हाइपोथेसिस, एउटा चाहिँ अब यत्रो धेरै चाहिँ अन्तर्राष्ट्रिय प्रतिकूलता, तपाईँले भने जस्तो संसारका युद्धहरूमा नेपाल नलागे पनि इन्डिरेक्टली युद्धहरूमा नेपालीहरू मरिराखेका छन्। ठुला देशहरूबिचको टकरावको आर्थिक असर नेपालले डाइरेक्टली नै खेप्नु परिराखेको छ होइन।
पर्छ।
अब नेपालमा पनि अब यति धेरै कम्युनिस्टहरू हुनुहुन्छ, फेरि कम्युनिस्टहरू एकले अर्कालाई नै धेरै ठुल्ठुला आरोप लगाइराखेको बेलामा चाहिँ यदि यो सबै कम्युनिस्टहरूलाई म चाहिँ यदि यस्तो प्रस्ताव आयो कि तपाईँले लिड गर्नुपर्ने अवस्था आयो भने एउटा हाइपोथेसिस नि।
देशको राजनीतिक आवश्यकता अनुसार हामी कम्युनिस्ट भन्दा पनि भन्दैनौँ, अरू पार्टीहरूसँग एकता हुनुपर्छ भन्ने हाम्रो देशको कार्यगत एकता मिलेर जानुपर्छ। जस्तो राणा शासन के नेपालमा पञ्चायती शासन थियो, राजाको निरङ्कुश शासन थियो, त्यो बेला हामीले काङ्ग्रेस समस्यासित मिलेर हामी सङ्घर्ष गरेका थियौँ। त्यसै गरेर हामीले 46 सालमा काङ्ग्रेस कम्युनिस्ट मिलेर हामी सङ्घर्ष गरेका थियौँ। उसमा भनौँ 62-63 सालमा जो ज्ञानेन्द्रले शासन कायम गर्यो, त्यसको माओवादी, एमाले, मधेसवादी, काङ्ग्रेस, कम्युनिस्ट सबै मिलेर सङ्घर्ष गरेको आवश्यकता प्रकार देश ए ओलीको जो प्रतिगमन थियो त्यसका विरुद्ध पनि 5 दलीय गठबन्धन बनाएर माओवादीहरू, काङ्ग्रेस, हामी यी सब मधेसवादी सब मिलेर हामीले सङ्घर्ष गरेका आवश्यकता मिल्नुपर्छ। त्यो मुख्य मिल्ने भन्ने कुरा केमाथि निर्भर गर्छ भने एउटा त्यसको एउटा समझदारीमाथि, एउटा समान प्रकारको समझदारी चाहिन्छ र त्यो समझदारी भए एकता हुन्छ, समझदारी नभए एकता हुँदैन। अहिले जस्तो भनौँ न, त्यो 5 दलीय गठबन्धन टुट्यो, कहाँ से माओवादीहरू आफ्नो आफ्नो बाटोमा गए, अहिले कुनै गठबन्धन छैन। मेल भएन भने गठबन्धन हुँदैन। त्यस कारण जहाँ त कम्युनिस्ट पार्टीको सवाल हो, एकीकृत हुने कुरा हो, त्यो त झन् धेरै सिद्धान्तमा, विचारधारामा, कार्यक्रममा एकता हुनुपर्छ। त्यो एकता भएपछि पार्टी एकता हुन्छ। त्यो त त्यो नभइकन खालि उ गर्न, खालि सत्ताको लागि या केही तात्कालिक कुराको लागि मात्र त एकता हुँदैन। जस्तो माओवादी र एमालेको एकता भयो, कुनै सिद्धान्तमाथि आधारित थिएन, त्यस कारण त्यो भत्ताभुङ्ग भयो।
हुन्छ,
हुन्छ, यहाँलाई धन्यवाद। 90 वर्षको हुनुहुन्छ, स्वास्थ्य त राम्रो मेन्टेन गरेर राख्नु भएको छ।
ठिकै छ,
हस्।
हस्, यहाँलाई धन्यवाद छ। हस्।
हस्, ल धन्यवाद।